नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईंहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्कार, म मारुहाङ खवाङ, Global Network YouTube च्यानलबाट। आज चाहिँ म तपाईँहरूलाई हामीले यो केही समयसम्म ब्रेक गरेको यो मुन्धुमको बारेमा फेरि हामी बहस गर्न गइरहेको छौँ। यो मुन्धुम बहसमा चाहिँ आज मैले हाम्रो अति वरिष्ठ सावाला सम्बा चाहिँ भवानी अन्छाङ्बोज्यूलाई मैले निम्तो दिइसकेको छु र उहाँ हाम्रो भर्चुअल हाम्रो यो स्टुडियोमा आइसक्नु भएको छ। अनि आजको हाम्रो टपिक एरिया चाहिँ अलिकति सिम्पल पाराले भन्ने हो भने यो सुहाम फेवा र लाहादाङ्ना छुटेपछि के भयो त भन्ने एरियामा, अथवा यसलाई चाहिँ सेअक्लुङ अक्वानामा भनेको के हो, धेरै हाम्रो मुन्धुम सावाहरूको पनि र धेरै हाम्रो पपुलर कल्चरमा, हाम्रो कम्युनिटिजमा यसको बारेमा विभिन्न खालको इन्टरप्रिटेसन र मिसइन्टरप्रिटेसन चाहिँ हुँदै आएको छ। र यसलाई चाहिँ हाम्रो आजका हाम्रो गेस्ट सावाला सम्बा भवानी अन्छाङ्बोज्यूले यसलाई क्लियर गर्नुहुनेछ। र हामीले चाहिँ यो अलिकति हाम्रो मौलिकता र हाम्रो पहिचानहरू चाहिँ फलो गर्ने चाहिँ अहिले संसारभरिको एउटा ट्रेन्ड आएको छ। त्यसको मतलब अहिले हामी डेमोक्रेटिक सोसाइटीमा छौँ र हामी इन्क्लुजन र हाम्रो रिप्रेजेन्टेसनको बारे कुरा गरिराखेको छौँ। त्यसो गर्दाखेरि हामी याक्थुङहरूको पनि एउटा आइडेन्टिटी छ र यो चाहिँ हाम्रो योभन्दा पहिलेका येथाङहरू र थिबोङ याक्थुङहरूले हाम्रो मुन्धुम चाहिँ यो सावा येहाङका विभिन्न मुन्धुमहरू बनाउँदै अहिलेसम्म ल्याउनु भएको छ र त्यही मुन्धुमको आधारमा हामी जुनसुकै याक्थुङहरू, हामीले लिम्बू भने पनि, हामीले चाहिँ सुब्बा भने पनि, हामीले चाहिँ चोङ भने पनि, हामीले किराँत भने पनि, हामीले योभन्दा पहिले बनिआएको मुन्धुमकै आधारमा हामीले विभिन्न खालको रिचुअलहरू गर्दैछौँ। र यसको बारेमा चाहिँ हाम्रो कम्युनिटीमा रहेको जुन एउटा मिसकन्सेप्सनहरू छ अथवा त्यो प्र्याक्टिसहरू छ, यसलाई चाहिँ अलिकति राम्रोसँग क्लियर पारिदिन हुन हाम्रो गेस्ट सावाला सम्बा भवानी अन्छाङ्बोज्यूलाई हार्दिक अनुरोध गरेँ। सेवारो आदाङबाज्यू।
सेवारो, सेवारो आदाङबा।
सेवारो, सेवारो। अघि मैले भनिसकेँ, अब तपाईँलाई नचिन्ने त हाम्रो याक्थुङ कम्युनिटीमा कोही पनि छैनन्। त्यसले गर्दाखेरि यो सुहाङ फेवा र लाहादाङ्ना छुटिएपछि के भयो अथवा यो सेअक्लुङ अक्वानामाको बारेमा अलिकति क्लियर पारिदिन हजुरलाई मैले बिन्ती गरेँ। लु फेरियाङ सेवारो।
सेवारो हेरे, Global Network Team हेर्दै हुने सम्पूर्ण सावा येहाङ याक्थुङसा लगायत गैर याक्थुङसाहरू, तुतुदुम्याङहाङ याक्लादी सुहाङमा सिसामेन छिङनाली थाङबेनसाहरूमा लुङमेन्दिङ आसेवारो।
हामी सबैको सेवारो।
ग्लोबल नेटवर्क टिमका सम्पूर्ण ग्रुपलाई पनि आसेवारो है। हुन्छ, अब हामी भनेको अन्त सबैबाट माङदेखि साम्माङ, साम्माङदेखि हाङ हुँदै अब इक्सा खाम्बिकसँग चाहिँ खामचिरी खाम्बुङमा सालुङजेली लुङलुङसा जोडिएर आएको हुनाले गर्दाखेरि अब हजुरले जुन अब प्रश्न राख्नुभयो, दुनियाँ सामु सत्य तथ्य आखिरी के हो त? र सावा येहाङ याक्थुङसाहरूको पवित्र मुन्धुमले के भन्छ त भन्ने बारेमा अब हजुरले चाहिँ जिज्ञासा राख्नुभयो। जिज्ञासा भन्दा पनि दुनियाँ सामु चाहिँ कसरी चाहिँ हामीले प्रश्न गर्नुपर्छ भन्ने बारेमा हजुरले यो कुरा राख्नुभयो। त्यसको लागि धेरै धेरै हजुरको टिमलाई, हजुर लगायत हजुरको टिमलाई धन्यवाद। अनि हामी भनेको हुनु त अब के हो, हामी सावा येहाङ याक्थुङसाहरूसँग कुनै पनि चिजको आवश्यक छैन। जुनै पनि अब भएन, भाषा बिना लिपि त हुँदैन, होइन? कि लिपि त पहिला भएर भाषा त हुँदैन, होइन? तर भाषा भयो, भाषा भए त लिपि भयो, लिपि भएर त अनि सबै त्यो व्यवस्था गर्दै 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 आएर सावा येहाङ याक्थुङसाहरूले चाहिँ, सावा येहाङले चाहिँ व्यवस्था गरेर ल्याए। त्यही अनुसार चाहिँ हामीले चाहिँ सुनेको अनुसार भन्दै जाने। अनि हजुरको त्यो मेन उयो के भने अब अस्ति पनि गरेर ल्याइयो, सावा येहाङ सेमा गरियो, का इ लुङधुङ सेमा गरियो, का इ लुङधुङ सेराङ्स सावा येहाङ सेरे, होइन? सुहाम्बे र लाहादोङनालाई चाहिँ अब साम र हाङ छुट्याउनु आपत पर्यो। हुनु त आफ्नो बच्चा जसैको पनि प्यारो हुन्छ, जसलाई पनि त माया लाग्छ। आमाले भन्यो मेरो, बाबुले भन्यो मेरो, होइन? तर उनीहरूको खुसीले त्यो भएन। अब त्यही भएर चाहिँ के भयो त भन्दाखेरि अब उनीहरूले के गर्ने त भन्दाखेरि आखिरी साम्याङदी चिलिङ्गे युक्पाजिलिङ्गे प्रयोग गरे र हाङ र साम छुट्याएर आफ्नो आफ्नो ठाउँमा। अब त्यो चाहिँ के भयो त भन्दाखेरि अब त्यस बिचमा एउटा चेली थियो। अब चेलीको बारेमा अब पछि अर्को पार्टमा बनाउँ। त्यसरी छुट्याए भने अब हामी पनि अब छुट्नु त छुट्टे, अब त कहाँ गए, को थिए त तिनीहरू भन्दाखेरि अब त्यो बेला के थियो त भन्दाखेरि साम्माङ र हाङ, यो मेन्छाम याप्मीको चाहिँ मेखेम गर्ने त्यो बेलासम्म उनीहरू चाहिँ के थियो त भन्दाखेरि केरेङ लेङसिङमा गर्न सक्थे। केरेङ भनेको रूप हेर्न सक्थे, होइन? साम्माङ भनेको एउटा देवता नै हुन्, देवता भएर देवताले त जे पनि उयो रूप हेर्न सक्छ। अब त्यो बेलासम्म उनीहरू, अब त्यसले गर्दाखेरि जुन अब का इ सेमा गरे, का इ लुङधुङमा, अब लुङधुङ भनेको अब हिम्बिरी याङथाङवाको तम्मर खोला फक्पाङ ढुङ्पे। अब त्यहाँ का इ लुङधुङमा का इ गरे, का इ सेमा गरेर छुट्टे। अब एउटाले भन्यो, ल अब हामी के गरौँ त? आफ्नो भागमा परे, जुन चिलिङ्गेमा उ गरे, साम र हाङ छुट्याए, साम र हाङ छुट्याइसकेपछि आफ्नो भाग लगे। अब के गर्ने त, कहाँ भेट्ने भन्दाखेरि आम्बी आत्ति चाहिँ तुम्दुम्दि हेना लोसिबी, यसलाई याङ्सी सावादि येहाङ बाङ फेयो, याङ्सी नासादि गुथाङसाहा पिप्मिया कुसङ भने, पिप्मिया कुसङ भनेको भविष्यमा आउने उसमा हाम्रो सन्तानहरू का इ चाहिँ भएन, का इदि लुङधुङमे पोक्सेमा गर खाम्बरे तुम्दुम्दि हेना लोक्सी। खेनेको थाङ, हेनेको मु लराङ पोक्साङ थाङ, इदा थाङ सिदि पोक्साङ। पोङाङ यो खाम्बरे तुम्दुम्दि हेना लोक्सी भन्दाखेरि त्यसरी उ गर्छ। तर त्यो भन्दैमा उनीहरू नै सेरीको सृष्टि चाहिँ होइन, फेरि लराङको सृष्टि है। सेरी र उयो लराङको सृष्टि पहिला भएको। अनि त्यसले गर्दाखेरि उनीहरू त्यो के त भन्दाखेरि त्यसको मतलब के त, सावा येहाङसाहरूलाई कसरी चाहिँ सबक सिकाउने, कसरी चाहिँ उनीहरूलाई चाहिँ कानुन बनाउने, उनीहरू कानुन बनाउने ल है, होइन? अनि त्यसरी उ गरेपछि ल त उसो अब आचुम्दि आपा जोक्सु, ऊ चाहिँ छुट्टे छुट्टेपछि के भयो त भन्दाखेरि कुनै मेम्मा सोदुङ लेप्मो हाङबाङ, सोदुङ लेप्मो तेम्बेमा, सोदुङ हाङ लेप्मो हाङ मिङस्रा लेङसिङ भनेको चाहिँ त्यहाँनिर के भयो त, मिङस्रा पनि लेङसिङ र त्यहाँनिर केरेङ लेङसिङ, केरुङ होइन केरेङ ल, एउटा रुख हेरेर त्यहाँ भने त्यहाँनिर उ गरेर बस्यो। आल्ल खुने चाहिँ के भयो त भन्दाखेरि अब उता गयो, उसको चाहिँ आफ्नो चाहिँ पेलीति फाङसामहरूलाई लिएर गएर बस्यो। अब तल उ भयो, अब मेमखा चिलिङ्गे यो मुये। अब त्यहाँनिर थाबेति मानु यम्मा उसले लियो। हलो उसले पनि एउटा रूप फेरेर बसेको होइन। अब त्यतिखेर चाहिँ उनीहरू के भन्दा अघि भने रूप फेर्नुको कारण चाहिँ के हो, उनीहरूसँग शक्ति थियो, साम्माङ र त्यो उयो मेन्सा म्याप्मिङको शक्ति हुन्थ्यो, देवताको शक्ति थियो त्यतिखेर, त्यही भएर उनीहरू रूप हेर्नु सक्थे। अब उनीहरू चाहिँ उभय माथि गएर के गर्यो त, सेदुङदि लेप्मुहाङ तेम्बे, सोदुङदि लेप्मुहाङ तेम्बे त गएपछि उसले के गर्यो त भन्दाखेरि लाबुदि नाम्बुदि हाङमा, त्यहाँ माथि लाबुदि नाम्बुदि हाङमा चाहिँ उ गरेर उसले फक्कै फुललाई उ गर्यो। अनि त्यहाँदेखि उसले खुने मेखिम मेत्तुले बेला के भयो त भन्दाखेरि त्यतिखेर अब पहिला त मेमेछिङमा, मेमेमा भनेको के त भन्दाखेरि अब उसमा यौन सम्पर्क गर्नु पहिला त त्यसरी उ थिएन, नियम थिएन, कानुन थिएन, जो थियो होइन उ गरे। अनि त्यतिखेर अब उनीहरूले गरे र काई ठ्याङमा गरे। अब पछि उ चाहिँ नियम त्यहाँदेखि सुरु भयो। सेन्दाङगुला मेवा गुनाम्सा लाबुदी नाम्बुदी हाङमेन चाहिँ उसले के फक्कै फुल्लै गर्यो होइन। अनि मेन तेन्दा मेखिम लौ उसको बच्चा उसकोबाट चाहिँ थेन्दाङ सारुङ कत्ते लाबुदी नाम्बुदी हाङमेन चाहिँ थेन्दाङ सारुङ कत्ते, थेन्दाङ सारुङ कत्तेलाई हुने के हुने भन्दाखेरि पाजो यी तेन्दोम्याङ एउटा छोरा र दुईटा चेली जन्म भयो। जन्म भएपछि अब त्यहाँदेखि के भन्यो, उसले के भन्यो, त्यहाँदेखि अब सबै सिकायो उसले। सोदुङ लेप्मु तेम्बेदेखि साम्चिक्ति मुन्धुम झन जम्मा हुरो आला खान्नाम के अरे मेन हुराङ त आम्बी थेन्दाङदि सायो बोराए केने गयो सावादि ये हाङबाङबे। याङसी सावादि ये हाङबाङबे त साम्चिक्ति मुन्धुम हुरेस। सावादि ये हाङबाङबे म खेने मेखिम जोगे। मेखिम भनेको बिहा, बिहा गरेर बस। मेखिम जो खाये yung बाकेर मेमा खाये yung भनेर चाहिँ उसले खजुमदि खङ्गा इसिक साम्चिक्ति मुन्धुम अप्पेदि ताजङ इसिक सोदुङ्गेन लेप्मुहाङ इङखङ तागेरानि वाबु हिङ इसिक हुने चाहिँ असादि योराम ये सावादि ये हाङपाङफे यो। अब जुन त्यो भएपछि उसले चाहिँ के भयो त भन्दाखेरि लाबुदी नाम्बुदी हाङमा नु सोदुङ्गेन लेप्मुहाङ के गर्छ छोरालाई पाजो इतेन्दोम्याङ असादि योराम होइन। त्यहाँदेखि असादि योरामदे सावादि ये हाङबाङबे, सावादि ये हाङबाङबे यो मेखिमन अब खुनेको नालीदि थाङबेन के रे भन्नुको कारण चाहिँ ऊ चाहिँ तन्देरी अवस्था भयो। अब उसले चाहिँ अब त्यो बाबुले भनेको छ, बाबु आमाले भनेको छ, त्यहाँनिर सावा ये हाङमा गएर चाहिँ त्यहाँनिर बिहा गरेर बस्नु, त्यहाँको उयोहरूलाई सिकाउनु भन्नु भनेको छ होइन। त्यही अनुसार चाहिँ उसले उ गर्यो। हामी तुइसो नाङ्गे वानाम ताबे जतासुकै उ गर्यो, हेऱ्यो, उ गर्यो। अब सावादि ये हाङ पाङफेमा उसले चाहिँ मेन्छ्या हेऱ्यो होइन, तरुनीहरू हेऱ्यो, पूर्व गयो पश्चिम हेऱ्यो, पछि सबै सावा ये हाङ पाङफे उता अनि उता जान्छ, उसले तरुनी राम्रो देख्छ। तर साइनो के लाउँदा त्यहीँदेखि काइति टुङटुङ च्याङ होइन, काइ त्यो च्याङमा गर्दाखेरि सबै के त भन्दाखेरि चेली चेली पर्ने भए, उता दाजुभाइ मात्रै पर्ने, केटीहरू उता ऊ भयो। अब कसरी त भन्दाखेरि उनीहरू न केरेङ मेलेङ्से साम्माङखा केरेङ मेलेङ्से ये हाङ पाङफेमा त सबै चेली भए। अनि होइन, सबै चेली नै चेली भन्छ, पूर्व गयो चेली, पश्चिम गयो चेली, होइन, उत्तर दक्षिण सबै चेली। अनि त्यसो गर्दाखेरि अनि त्यहाँ उसले पाएन। अब के गर्ने त? आला नै तिनी वालो यम्मु आला आत्ति बेगमा आला खुने असादि थोराम थाहा छ। ओ सोदुङ्गेन लेप्मुहाङ थाबे वा पानु यम्बेतो, थाबे वा मानु यम्बेतो। सबभन्दा पहिला के त भन्दाखेरि जतिसुकै मै हुँ भन्ने छोराछोरीले पनि यताउति मै गर्छु भन्दा आखिरी बाबु र आमाको टाङमा नपरी केही लाग्दैन भन्ने एउटा ज्ञान। अनि त्यसले गर्दाखेरि अब उसले यम्मु असादि थोराम पे यम्मु अब थाबे वा पानु यम्बा थाबे वा मानु यम्बा सोदुङ्गेन लेप्मुहाङ लाबुदि नाम्बुदि हाङमा सेवादि सेदो वा पाला थाक्तुसी आम्बी थाबे वा पानु यम्बेसी थाबे वा मानु यम्बेसी। आसेङ खेन्सी हो हाम्बो के बातुसिङ काउ यो सावादि ये हाङ पाङफे यो खा यो बे माङ्गो। थेन्दामदि मेखिम बोके सावादि ये हाङ साहा यो खाम्लारि मेम्मा जोगे खेमे। हाम्बो खाम्लारि बेगाङेलो आम्बी जम्मा खा यो सावादि ये हाङ पाङफे तोगो याङसिकुम चेलीमा सिङबक्से आन्तुम्बो आन्सार भनेर उसले चाहिँ सेवादि सेन्दो। फेरि उसले सोध्यो। त्यहाँदेखि थाबे वा मानु यम्मरे लाबुदि नाम्बुदि हाङमा आम्बी थेन्दाङदि आशा बोराए Khenego thegeklo yamba nahi ho. Hukchokko nuba sokma mellemna. Langjokko nuba langkhek mellem. टाउको त ठुलो, दिमाग नभएको। औँलाहरू राम्रो छ, तर तैँले चाहिँ त्यो देखाउनु नजान्ने। जस्तो हाम्रो औँला अब यो दुई तिनटा हुन्छ नि, होइन? यो देखाउँदा एउटा हुन्छ, अब यो यसरी देखायो भने ऊ अर्को हुन्छ, होइन? त्यसले गर्दाखेरि उसले त जुन तैँले जुन टार्गेट गर्नुपर्ने टार्गेट गर्नु नजान्ने, होइन? आँखा त छ तेरो, अन्धा बनौँ भने अन्धा होइनस्, तर देख्न नजान्ने। तेरो हातहरू राम्रो छ, औँलाहरू पाँचवटा छ, तर पाँचवटा औँलाको पनि आफ्नो आफ्नो सिग्नल हुन्छ, होइन? तर सिग्नल अनुसार तैँले देखाउन नजान्ने। टाउको ठुलो छ, दिमाग नभएको। खुट्टा राम्रो छ, लङलेवा भन्छ, लाङ्गो नुबा लङलेवा साहेके। खुट्टा त राम्रो छ, लङलेवा भनेको हड्डी नभएको। लङलेवा भनेको तपाईँको एउटा मुन्धुममा आउँछ, यो उसमा इम्बिरियाङ ठाउँमा हान्द्रुङ भन्ने ठाउँमा छ, त्यहाँ लङलेवा पाइन्छ, अझै पनि पाइन्छ। लङलेवा भनेको यस्तो हो, जुन हड्डी नभएको जस्तो घस्रिने। लङलेवा साहेके ताङ। अनि एने लङलेवा हेक्ताङ भन्नु। Asing khene go memmo gomlori sewadi sendo thangmo भने थ्याङ्से इनुगेन दुक्के। नहिदि निवा होप्पेले इनुगेन दुक्के आत। भन्नुको मतलब के त भन्दा, ज्ञान जब दिमाग छैन भने दुःख पाइन्छ भनेर चाहिँ आमाले त्यो लाबुदी नाम्बुदी हाङ। अनि जसले उ गर्छ त्यतिखेर ज्ञान छैन भने दुःख पाइन्छ र दिमाग बुद्धि छैन भने दुःख पाइन्छ, ज्ञान छैन भने दुःख पाइन्छ भनेर चाहिँ उसले त्यहाँ ज्ञान दियो, होइन? टाउको मात्रै ठुलो भएर के गर्नु, गिदी छैन। हात त पाँचवटा, कति राम्रो पाँचवटा औँला भएको थियो, यो त समाउने खेलाउने उसको लागि। तर उता चाहिँ नि त्यो थेमामै अब भन्दा नेपालीमा अप्ठ्यारो हुन्छ, मेबी किकसँग थाक्तो हुँदै, होइन? अब त्यो त्यस्तो त त्यस्तो, त्यसले गर्दाखेरि जुन चाहिँ रिस्पोन्सिबल, जुन चाहिँ आफ्नो उयो जिम्मेवार हो, त्यो गर्यो भने प्रकृतिले दिएको, भन्नुको मतलब चाहिँ के भने प्रकृतिले दिएको नियम अनुसार चाहिँ फलो गरियो भने राम्रो हुन्छ भनेर चाहिँ हाम्दी केनेको थेन्दाङदि आसो। आसेम्पा म अस्ति नै तैँले त्यही तेरो दिमाग उयो नहुँदाखेरि नै तैँले यसरी दुःख पाएर सावा येहाङमा गएर फेरि त्यहाँदेखि यो ठाउँमा आइस्। त्यही दुःखले, तेरो दिमाग नहुनाले गर्दा यो ठाउँमा आइस्। तैँले त तल गएर सावादि येहाङ पाङफे तुइसो नाङ्गेवा नाम्दा सिङयुक्ति मुदेन तेमे अरङ है। साप्चिदि गुलुम नेनामु यो तेमेन्दि अरङ होइन, सिङदुङदि लिङदुङ हाङबा सिङदुङदि लिङदुङ हाङमारे खुन्ची थेन्दाङदि सायो बोरा। मेम्म लुप्लिना अतोङना मेन्नि खुनेगो मेम्म वागुनु। थान्नि खेनेगो तेन्दामदि मेखिम लक्खो। हाम्बेले नि नावादि खेमसिङ याकुन भनेर उसले चाहिँ के भन्यो त भन्दाखेरि तैँले यति तैँले त्यो थोरै तेरो दिमागले गर्दा दुःख पाइस्। हामीले पहिला भनेको थियौँ, त्यो नसुन्दाखेरि तैँले यो दुःख पाइस्। तर तैँले गर्नुपर्ने चाहिँ के त भन्दाखेरि तेमेन्दि अरङ जुन पानीमा होइन, त्यो बिचमा तेमेन्दि अरङ हाङमा, तोरे तेमेन्दि अरङ हाङमा साप्चिदि गुलुम तेमेन्दि अरङ नेनामु। सिङदुङ हाङबा लिङदुङ हाङबा, सिङदुङदि लिङदुङ हाङबा र सिङदुङदि लिङदुङ हाङमारे खुन्ची थेन्दाङदि सायो बोरा लुप्लिना अतोङना। त्यसलाई चाहिँ तैँले चाहिँ मेखिम गर्नुपर्ने। तर तैँले त त्यहाँ सावा येहाङ सामा त्यो खोजी हिँडिस् भने त सावा येहाङ सामा त हिजो त्यहाँनिर त्यो उसको स्वाम्बेको त्यो बच्चाहरू छन्। त्यो त सबै तेरो दाजुभाइ र चेलीबेटी परे, अनि कसरी चाहिँ तैँले उ गर्छस् त भनेर चाहिँ उसले त्यो। अब यसमा पनि के छ भने कुबुङ फेक्वा भन्छ, कुबुङ फेक्वा भन्दा कसैले भन्छ तेमेन्दि अरङ हाङ फेक्मो पानीमा चाहिँ त्यो बसेर जाल बुनेर बसेको, धान बुनेर बसेको भन्ने पनि भन्छन् है। तर पानी मुनि धान बुनेर बसेको भन्दाखेरि मुन्धुमलाई विश्वास गर्ने आधार हुँदैन। तुङ्गुति अरङ समुद्र मुनि अथवा पानी मुनि चाहिँ तान कसरी बुन्छ त भनेर अर्कोले प्रश्न खडा गर्छ, केबाले पनि लाटाले पनि प्रश्न खडा गर्छ। त्यसले गर्दाखेरि त्योतिर अलिकति अपुरो हुन्छ। त्यसले गर्दा तर मुन्धुमले एकदम सिधा भनेको छ। अनि त्यसरी अब त्यो तैँले चाहिँ त्यो गर्नुपर्ने भनेर चाहिँ त्यो Alla khune ano khojumdi khongga isik samjikdi mundhum isik okke wada चाहिँ isik thabe wa panudi manuba yammare pan isik. जुन अब बाबु आमाले त्यहाँदेखि सम्झाएर असादी योराम ये, होइन? असादी योराम ये सेखादी गोनु माङ्से भनेको, सेखा गोनु माङ्से भनेको सत्य। त्यहाँ हेऱ्यो, आला तिमेन्दी ओरङ बाङ बेका यो, मेम्मा तिमेन्दी ओरङ ने ना यो खाने ओमे लोरो वा ओमु yemsing, लोरो मा ओमु yemsing ला खाने म memsingle sekhadi gunu mangse ase, mu hunchi saha chen luplina odongnama sisadi mensing hune. अनि त्यहाँदेखि उ भएपछि कम्मे त कुनिङ वादै। अनि त्यहाँदेखि खजुमदी खङ्गा isik हुन्छ mu halo हुने त्यहीँदेखि चाहिँ के भयो त भन्दाखेरि माग्ने, मागेर विवाहको सुरु त्यहाँ। पहिला सुहाम्बे र लाहादोङनाले चाहिँ काइ फ्याङमा गरे। त्योभन्दा पहिले यो के भन्छ, मेम्मेले गुसाले सावा यो फुङ्गेम्बाले जहाँ पायो त्यहीँ मेत्तुसी। होइन?
हो।
सेक्सुअल उयो त्यहाँदेखि सुरु भयो, होइन? त्यहाँदेखि पछाडिको चाहिँ अनि सुहाम्बे र लाहादोङनाले काइ फ्याक्सुसी। अनि पछि त्यो माथि लाबुती नाम्बुती हाङमेन चाहिँ उ गर्दा यो फक्काइ फुल्लाइ बिहाको सुरु भयो र मागेर बिहा गर्ने चाहिँ पाजो इतेन्दुम याङबरे लुप्लिना अदङनामा सिङदुङदी लुङदुङ हाङबा सिङदुङदी लुङदुङ हाङ उनीहरूको छोरीलाई चाहिँ रित अनुसार मागेर चाहिँ आला तेन्थामदी मे लौ त्यहाँदेखि चाहिँ मागेर बिहाको सुरु त्यहाँदेखि भयो। यो चाहिँ कति कति तहमा भन्दाखेरि दुईटा तिन तहबाट चाहिँ उसले तिन तहमा चाहिँ मागेको। पछाडिको
यो मुन्धुम चाहिँ, यो मुन्धुममा अब पान्जाइबा अथवा पाजाइबा र लुप्लिना पदङना हाङमाको चाहिँ अब धेरै कुराहरू सबैले गर्छन्, होइन? तर मैले यसमा चाहिँ हाम्रो याक्थुङ कम्युनिटीमा चाहिँ अलिकति नलेज ग्याप भनेको चाहिँ बैरागी काइलाको मैले पढेकोमा त होइन, त्यो लाओती नामओतीको र सोदुगेन लेप्वाङको चाहिँ यो बच्चाहरू हो भन्ने खालको चाहिँ त्यहाँ लेखिएको छ, होइन? तर जुन तपाईँको आजको मुन्धुममा भन्नुभएकोमा चाहिँ जसरी चाहिँ हाम्रो यो के भन्छ, मुजिङना खेयोङनाको कन्ट्रिब्युसन छ, होइन, चाहिँ छोरालाई इन्स्ट्रक्ट गर्नुमा, छोरालाई ज्ञान दिनुमा लाओती नामओतीको पनि चाहिँ त्यत्तिकै ठुलो चाहिँ कन्ट्रिब्युसन रहेछ भन्ने कुरा चाहिँ त्यो नलेज चाहिँ हाम्रो याक्थुङ कम्युनिटीमा आजसम्म चाहिँ कसैले कुरा गरेको सुनेको थिएन। किन मैले यसलाई चाहिँ प्रायोरिटी दिएको भने हामी भनेको मेट्रियार्कल, मातृसत्तात्मक भनेर भन्छ नि, हाम्रो मेट्रियार्कल हाम्रो सोसाइटी हो, होइन? अनि तपाईँले आजको मुन्धुम भनिरहँदाखेरि चाहिँ यो ग्लोबल नेटवर्कको सम्पूर्ण अडियन्सहरूले यो भविष्यमा चाहिँ अब मुन्धुम बेस्ड हाम्रो कुनै खालको एकाडेमिक राइटिङ गर्नु पर्यो भने अथवा डकुमेन्टेसन गर्नु पर्यो भने, मुभी नै बनाउनु पर्यो भने चाहिँ अब हामी अथवा मुभी अथवा एकाडेमिक चाहिँ डकुमेन्ट्री बनाउनु पर्यो भने हाम्रो याक्थुङहरूको सभ्यता अथवा यो हिमालयन इन्डिजिनस कम्युनिटिजमा मेट्रियार्कल भनेको चाहिँ मुजिङना खेयोङना मात्रै होइन, होइन? यहाँ चाहिँ तपाईँ नामसामी केसामीको आमाले पनि नामसामी केसामीले त्यत्तिकै गरिराखेको हुन्छ। अनि आज चाहिँ आदाङबाको सावाला सम्बा भवानी अन्छङ्बोज्यूको चाहिँ तपाईँको यो एउटा मुन्धुम सेयर गर्ने क्रममा चाहिँ तपाईँले साह्रै राम्रो चाहिँ यो ज्ञान दिनुभएको छ। यसको लागि तपाईँलाई चाहिँ म धेरै धेरै नोगेन भन्न चाहन्छु। र धेरैलाई चाहिँ पाजाइबा कहाँदेखि आयो र, होइन, त्यो ऊ कहाँदेखि आयो भन्ने खालका पनि कुरा गर्छन्। अब यसमा चाहिँ कुरा गर्दाखेरि भनेपछि यो लुप्लिना पदङनाङमा भन्ने चाहिँ अलिकति अर्कै कम्युनिटीदेखि आएको हो कि कस्तो खालको चाहिँ तपाईँलाई लाग्छ?
एकदम मुन्धुमले भनेको चाहिँ एकदम लहरमा त्यो उसमा तह तह आएको हुन्छ। लुप्लिना अदङनामा भनेको चाहिँ अघि भने, होइन, कसैले के भन्ला, कसैले के भन्ला, कसैले चाहिँ मेम्मा मु मेम्मा च्वा भित्रको चाहिँ जाल तान बुनेर बसेको भनेर पनि भन्छन्। कसैले के भन्छ, त्यो चाहिँ के भन्छ, कुबुङ वा अब के भने त्यो असम्भव, किनभने भोलि प्रमाणित गर्नु सकिँदैन त्यसको उसमा, किनभने ताल बिना समुद्रभित्र त त्यो तान बुन्ने त कुरै हुँदैन, होइन? त साधारण उसले पनि त्यो प्रश्न खडा गरिहाल्छ, होइन? अनि कसरी चाहिँ पानीमा चाहिँ तान कसरी बुन्छ भन्ने एउटा उ पनि हुन्छ, होइन? अनि त्यसले तर के चाहिँ ऊ छ भने सजिलो, एकदम सरल आएको छ के। आल्ल खुने चाहिँ त्यही भने अब त्यसमा फेरि त्यो उसमा जोडिँदै आएको हुन्छ, फेरि त्यसको उस अर्कै उसमा भनौँला त्यो कुरा आउँदाखेरि, होइन? अनि अब उसले चाहिँ त्यो के भएको हुन्छ भने खुने बकाइदा छ नि त, अघि भने नि, सिङदुङ हाङमा, सिङदुङ हाङ लिङदुङ हाङमा चाहिँ उनीहरूको चाहिँ ऊ के छ भन्दाखेरि उनीहरूको चाहिँ बच्चा हो त्यो, होइन? अनि बच्चा भनेर चाहिँ त्यहाँनिर आइराखेको छ भने त्यो कहाँदेखि त्यो तल बसेको थियो, ऊ बसेको भन्दाखेरि त्यस त मुन्धुम नै अन्त्य हुन्छ नि, त्यसको बाबुआमा त हुन्छ नि त।
हो, हो, हो।
र बाबुआमा मुन्धुमले बकाइदा भनेको छ, होइन? सिङदुङ हाङमाले सिङदुङ हाङमारे चाहिँ खुने मेम्मा गुस्सा हो भनिराखेको छ, कसैले सिङदुङ इवा लुङदुङ इवाले गुस्सा भनिराखेको छ। त्यो चाहिँ उनीहरूको बच्चा हो, होइन? त्यो चाहिँ उता तैँले चाहिँ खेनेको खेनेको खाइयो बेगाङ्गो त्यहाँ मेम्मा खान्नी मेखिम मेप्मा पुङ्गनु भनेर चाहिँ नि सोदुङ्गे लेप्मुहाङ र चाहिँ नि उसले लाबुदी नाम्बुदे हाङमारे बकाइदा भनेको छ।
ए।
त जा त्यसले त्यो पो मेखिम गर्ने त, अनि त्यसलाई मेखिम नगरेर त्यो सावा येहाङ पाङ्बेमा घुमेर हिँडिस् भने त अनि त्यो सबै तेरो चेली दाजुभाइ मात्रै पो छ। अनि कसरी त्यो हुन्छ? त्यसै पनि अनि हुन्छ। अब आक्के पाङ्देमा हुन्छ चेली गेया यताउति भनेर चाहिँ त्यहाँ बकाइदा भनेको छ। अनि खान्ने मनु चाहिँ के भयो त भन्दाखेरि खजुम्ति खङ्गा इसिक, साम्जिक्ति मुन्धुम इसिक उनीहरू त्यहाँ आए र हेर्दाखेरि राम्रो थियो र देख्यो उसले पनि। अनि दस्तुर अनुसार खान्ने मुनु चाहिँ के त भन्दाखेरि लामलप्पा मेखिमको सुरु भयो। होइन, उसले चाहिँ दस्तुर पुर्याएर त्यहाँ।
अनि यो तपाईँको, एकछिन तपाईँलाई कुरा काटेँ, अब तपाईँको ठ्याक्क हुँदाखेरि चाहिँ मलाई के याद आयो भने, जुन अब यो नामोती र लाहोती र नामोतीको जुन बच्चा हाम्रो पाजाइबाको पाला आउँछ र उनीहरूको त्यो विवाहको कुराहरू पनि सुरु हुन्छ। मोस्टली चाहिँ धेरै कुराहरू चाहिँ यो लाहोती, नामोती र सोदुगेन लेप्मुहाङदेखि मुनि जन्मेकोबाट चाहिँ हाम्रो याक्थुङहरूको सोसाइटी चाहिँ कसरी चाहिँ बनिनुपर्छ भन्ने कुराहरू आउँछ। जस्तो अब त्यहीँ नै पनि हुन्छ नि, घर कसरी बनाउनुपर्छ भन्ने पनि त्यही पाजाइबाकोमा आउँछ। अब बिहे गर्दा पनि कसरी गर्नुपर्छ भन्ने त्यहीँबाटै आउँछ कि कसो भयो आरङ्गज्यू?
त्यही भएर अब त्यो जुन येहाङको अघि अस्ति छुट्याएको छौँ, तर यिनीहरू चाहिँ संस्कार नियम विधि चाहिँ कसरी गर्ने भन्ने प्लानरहरू, यिनीहरू चाहिँ यिनीहरू प्लानरहरू हुन्।
ए।
जस्तो अब किनभने जो प्लानर छ त्यसको अन्त्य हुन्छ। त बाजोइ देन्दुम याङ पनि अन्त्य हुन्छ, त्यसको बुढी पनि अन्त्य हुन्छ, त्यसको छोरा पनि अन्त्य हुन्छ। तर के भन्छ, प्लान गरेर त्यो जुन तयारी पारे, तर फलोयर चाहिँ को त भन्दाखेरि येहाङसाहरू भए।
ए, एकदम राम्रो दिनुभयो।
यिनीहरू चाहिँ के त साम्बाङ र यता चाहिँ नि मेन्छाम याप्मीहरूको त्यो ऊ र यिनीहरू चाहिँ नि प्लानरहरू, सोदुङ्गे लेप्मुहाङले र चाहिँ लाबुदी नाम्बु यिनीहरू चाहिँ किन देउता र चाहिँ नि मान्छेको यो सम्मिश्रण, जो देउता र यो मान्छेको सम्मिश्रण, उनीहरूलाई चाहिँ अघि पनि भने, त्यो हामीले छलफलमा मैले सर्टकट भने नि, उनीहरू हुन्जेलसम्म चाहिँ देउता र चाहिँ नि मेन्छाम याप्मी हुन्जेलसम्म चाहिँ केरेङ ल्याङ्सिङमा गर्ने, रूप हेर्न सक्ने।
ए।
तर जुन हामीले चाहिँ त्यो उ गरेर अस्ति पनि भन्यो नि, देउता र त्यो मान्छे लामेन्दा नाम्बेन्दा पाङ्बेतोगा मेसेरेमेन, त्यहाँदेखि मेन्छाम्दे याप्मी र चाहिँ नि सुतिसकेपछि त्यहाँदेखि उँधोकोले कसैले पनि रूप हेर्न सक्दैन।
मुन्धुम त्यति राम्रो बनाएको छ है, त्यसरी चाहिँ त्योभन्दा पहिलेकोले मुन्धुमले त्यति राम्रो बताउँछ।
हामी यो भनेको र हामीले भनेको होइन, हामीले बनाएको होइन, तर उसले चाहिँ त्यो मुन्धुम जो बनिएर आयो, मुन्धुम के हो त भन्दाखेरि अप्रिय घटनाहरू त्यो जो भयो होइन, तिनीहरू जोडिँदै जोडिँदै आउँदै त्यहाँ मुन्धुम भन्ने न हो, होइन?
मुन्धुमले भन्यो।
अब त्यसले गर्दाखेरि त्यसरी आयो। अब हामी कहाँ पुग्यौँ त भन्दाखेरि,
अब तपाईँलाई मैले तपाईँको भरे त्यो एकछिनमा तपाईँ भन्नुहोस्, म तपाईँलाई चाहिँ अर्को एउटा क्वेसन सोध्नु पर्यो, किन यहाँ हाम्रो धेरै याक्थुङहरू चाहिँ अब याक्थुङ पाङ्बेमा मात्रै नबसेर याक्थुङ पाङ्बेभन्दा धेरै टाढा टाढा बसेको, मैले अस्ति बर्माबाट पनि याक्थुङहरूले चाहिँ मेखिम गरेको, बिहा गरेको मैले देखेको थिएँ, होइन? जुन कुरा चाहिँ बिहामा चाहिँ कस्तो खालको मुन्धुम हुनुपर्छ, कस्तो खालको रिचुअल गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो पाजाइबाको पालादेखि चाहिँ त्यो चल्दै आयो भन्ने चाहिँ तपाईँले भन्नुभयो, होइन? जुन तपाईँको कुरा चाहिँ एकछिनमा कनेक्ट गर्नुहोला। यो घर बनाउने मुन्धुम चाहिँ अर्को एपिसोडमा गरौँला। तपाईँले त्यो चाहिँ हाम्रो सबै याक्थुङ, के अरे यो सावा याक्थुङहरू अथवा यो हाम्रो थिबोङ याक्थुङका हाम्रो सन्तानहरूलाई त्यो सुनाइदिनुहोस् तपाईँले, त्यो आवश्यक छ। त म चाहिँ के सोध्दैछु भने, जुन यो बिहाको पहिलोचोटि भनेर भने, यसमा चाहिँ छोटकरीमा कस्तो खालको मुन्धुम चाहिँ बिहा हुँदाखेरि चाहिँ कस्तो खालको मुन्धुम भनिन्छ र त्यो मुन्धुम भन्दाखेरि चाहिँ लोप्लिना प्रधान हाङमा र यो पान्जाइबा अथवा पाजाइबाको चाहिँ कनेक्सन हुन्छ हुँदैन? त्यो बिहा गर्दाखेरि यो दुईजना व्यक्तित्वको नामहरू आउँछ आउँदैन?
अब मेखिम गर्दाखेरि हामीले अब सुरुको त्यो जुन अघि पनि भने होइन, लामलकको मेखिम अथवा उसले त्यहाँ गएर हेरेर विधिपूर्वक गरेको चाहिँ त्यहाँदेखि सुरु भयो। त्यो नीति नियम त्यहाँदेखि बस्यो र उसले बकाइदा त्यहाँ गएर अनि बाबुआमालाई चाहिँ यो नियम बनाएर त्यहाँ मागेर त्यहाँदेखि ल्याएर आएर चाहिँ मेखिम गरे। त्यहीँदेखि नै मागेर यो लामलकमा होइन, स्वागत गरेर चाहिँ उ गरेर नीति नियम पुर्याएर चाहिँ उ गर्ने मेखिम चाहिँ त्यहाँदेखि भयो।
कस्तो खालको बेसिक, कस्तो खालको मुन्धुमहरू भन्छ त्यो लगन गर्दाखेरि, ओरक भन्दाखेरि के के भन्नुहुन्छ तपाईँहरू? त्यो बिहे गराएर बेहुला बेहुली सँगै राखेर अनि लकन्दे लकन्दी राख्छ, होइन? त्यसको वरिपरि जम्मै लकन्दीहरू बसेको हुन्छ। अनि एकजना चाहिँ, के अरे, त्यस्तै अब मुन्धुम साबाले बसेर चाहिँ, होइन, त्यहाँ चाहिँ एउटा चल्ला मारेर चाहिँ त्यो चल्लाहरू मारेर चाहिँ लगनको ऊ भन्छ नि, त्यहाँ चाहिँ त्यो लगनमा चाहिँ के खालको कुराहरू चाहिँ आउँछन् भन्ने चाहिँ मेरो कुरा।
ए, एकदम राम्रो प्रश्न राख्नुभयो।
छोटकरीमा।
हो, त्यतिखेर यहाँनिर अहिले धेरै छ, कसैले वालुङमालाई पनि उ गरेको छ भन्ने पनि उ छ, होइन, माङ्गेन्ना गर्ने उ पनि भन्ने पनि छ। तर त्यो बेला चाहिँ के भयो त भन्दाखेरि, अब त्यसरी वालुङमा, सेअक्लुङ अक्वानामालाई पनि मुल्कोथाममा चाहिँ नि त्यो पूजा गरेर उ गर्ने भन्ने पनि छ, भन्छन्, वा गर्दै पनि छ, वा भनिँदै पनि छ, होइन? तर त्यो बेला चाहिँ के थियो भन्दाखेरि, फुङ्नावा थोक्माको सृष्टि त्यहाँदेखि, मेन फुङ्नावा थोक्माको सृष्टि त्यहाँदेखि भयो। फुङ्नावा थोक्मा भनेको चाहिँ के त भन्दाखेरि फुल कति प्रकारको हुन्छ, फुल के हो, होइन? अनि त्यहाँदेखि राम्रो र नराम्रो, प्रेतात्मा फुल, होइन, मृत्यु फुल र चाहिँ नि जगाउने फुल कुन चाहिँ हो भनेर चाहिँ त्यो उनीहरूले छुट्याएको हुन्छ। त्यो मेन फुङ्नावा थोक्माको सृष्टि त्यहाँ। त्यहाँ चाहिँ के भनेको छ भने, अब मेनफेक्लुङ फुङमा त्यहाँ के भनेको छ भने, एउटा फुङको उसमा मेम्फेक्लुङ फुङ, मेन्जुसिङ फुङ, मुयेङमा फुङ भनेको छ, होइन? अब एउटा मेम्फेक्लुङ भनेको नफुल्ने फुल, होइन? मेन्जुसिङ नओइलिने फुल। त्यो चाहिँ के त भन्दाखेरि साम्याङबो अम्लेफुङ, युप्पा बुकमा परेङ फुङ, साप्मादि मुयेङ फुङ भनेको चाहिँ यो हाँसो पनि एउटा फुल अरे। यो जुन हामी हाँसिन्छ नि, यो पनि एउटा फुल हो। सुन पनि एउटा फुल, युप्पा पनि, चाँदी पनि एउटा फुल। त्यसलाई अनेक किसिमको फुल बनाएर खालखालको बनाएको। अनि त्यो चाहिँ उसले चाहिँ के गरेको छ भने त्यही अनुसार चाहिँ त्यो दुईटा, त्यो चाहिँ के त भन्दाखेरि तुम्याङ हाङहरूले याक्लादि स्वाङमा सिसामेन उनीहरूले चाहिँ त्यो के भन्छ, बेहुला र बेहुलीलाई चाहिँ आशिक दिने, तिमीहरू चाहिँ त्यसरी ऊ जस्तो, होइन, साम्याङ फुङ, अम्ले फुङ, युप्पा फुङ, परेङ फुङ, मुयेङमा फुङ, इसिक, पेन्सिक अम्ला ताकुदी पेम्पु मेङफेक यो यसो भनेर चाहिँ त्यो एउटा हुन्छ। त्यसैमा चाहिँ फुङजिरी फुङ्गापो फेदाङ फुङजिरी फुङ्गाप्पो साम फरेरे येबत्तुसामले चाहिँ के गरेको हुन्छ भन्दा उनीहरूको त्यो मेखिममा फुङनावा थोक्मा गर्दाखेरि फुङ छुट्याइदिएको हुन्छ। त्यहाँदेखि त्यो फुल छुट्याउने सृष्टि त्यहाँदेखि उनीहरूले नै त्यो छुट्याइदियो। अब त्यही फुल चाहिँ पछि फेरि आउँछ कि, अनि त्यो चेलीलाई मारेको छ।
ए।
किनभने त्यो चेलीले त्यो बेहुलीले देखिराखेको हुन्छ क्या, त्यो तिनीहरूले साम्बा र त्यो उसले चाहिँ नि त्यो छुट्याइराखेको हुन्छ नि त।
हो, हो, हो।
यगुदी जङसिङमा पेक्मा इदुक्लुङ सामसुगा खाप्पुदी सुगु सेसी यङदङ यगुदी जङसिङ पेक्मा फुङहरू भनेर चाहिँ उसले चाहिँ छुट्याइदिइराखेको हुन्छ। अनि त्यही कुरो चाहिँ पछि चाहिँ त्यो घटना हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो फुङहरू त उनीहरू छुट्याउने को त? फुङजिरी फुङ्गाप्पो फेदाङमा फुङजिरी फुङ्गाप्पो साम्बा फरेरे। अनि पछि त्यो उसले चाहिँ त्यो फुङजिरी फुङ्गाप्पो फेदाङ र फुङजिरी अब फुङ्गाप्पो साम्बाले चाहिँ उनीहरूको त्यो जुन अघि मेखिम गर्यो नि, फुङनावा थोक्मा गर्यो, फुङनावा थोक्मा गर्दाखेरि चाहिँ त्यो मृत्युको फुल, इदुक्लुङ सामसुगा खाप्पु सुगु सेसी यङदङ फुङ यगु जङसिङ पेक्मा भन्दा मृत्युको फुल र प्रेत आत्माको फुलहरू र राम्रो फुल उनीहरूले छुट्याइदिएको हुन्छ। अनि पछि के गर्छ, फरेरे हेबत्तिनसामले फेरि त्यहाँनिर त्यो सत्य तथ्य खाइमा गरिदिएको हुन्छ। अब त्यो अब पछाडि आउँछ त्यो चाहिँ।
ए।
अनि त्यसले गर्दाखेरि उनीहरूले त्यो जुन उ गरे, फुङनावा थोक्मा गरे, फुङनावा सृष्टि, यो उसको सृष्टि त्यहाँदेखि भयो। अनि छुट्याइदियो। छुट्याए, अब पछि उनीहरू मेखिम भयो, होइन? मेखिम भएपछि त्यहाँदेखि के भयो त भन्दाखेरि, आलो खुन्ची मेमेनेसी, मेमेनेसी भनेको अब यौन सम्पर्क गर्नु, बेहुला बेहुली, अहिले त हनिमुन सुनिमुन के के भन्छन् नि, होइन? त्यो कता कता गए उनीहरू गयो, होइन? तर मेखिम भएपछि चाहिँ उनीहरू चाहिँ त्यो गरे, अनि अब यौन सम्पर्क गरे, बच्चा अब प्रेग्नेन्ट भयो, बच्चा अब गर्भवती भयो, गर्भवती भएपछि थेन्दाङदी सारुङ, होइन? थेन्दाङदी सारुङ गर्छ, थेन्दाङदी सारुङ। त्यहाँपछि अब थिक्ला र निला, निला अब यो हेर्नु धेरै राम्रो, धेरै लामो हुन्छ। अनि त्यसरी गर्दाखेरि हामीले 9 महिना पुरा गरेर 10 लागेपछि चाहिँ बच्चा ब्याउँछ अरे। त्यतिखेर चाहिँ नानीको चाहिँ पुरा के मानवको चाहिँ हुनुपर्ने गुणहरू हुनुपर्ने गरेर त्यो हुन्छ है। अनि त्यतिखेर चाहिँ अब बच्चा भयो, बच्चा भएपछि के भन्दा फेरि अनि उनीहरू अब त्यतिखेर कृषि युग थियो। अब बच्चा भयो, बच्चा भएपछि के भयो त भन्दाखेरि आलो गर्ने आम्बी थेन्दाङदी सारुङ ओये, हेम्मो असादी थोराम्बे थाबे वा बानु यम्मेत्तो थाबेदी मानु यम्मेत्तो लाबुबी नाम्बुबी हाङमा। सोदुङ्गे लेप्मो हाङदेम्बे असादी थोराम्बे पाचोइ तेन्दम याङमा खात्तो सवादी मइङ पेरु पेलिदी बाला भाक्तो आम्बी। थाबे वा बानु वा यम्बसे थाबेदी मानु यम्बसे। आयो मेम्मा खेनिगो, मेम्मा खेन्चिगो। थेन्दाङ मेन्छा बोरानी पोक्से। थेन्दाङ मेन्छा बोरा मेम्मा अमेच्छे लागि याङसिङको मान्छे लिमे इंगा असादी योराम देरुङ आम्बे। आङ पेलिदी बाला फाक्से असादी थोराम थाङ। भन्नुको मतलब के त भन्दाखेरि उनीहरूले अब मेखिम त गरे, मेखिम गरेपछि बच्चा पनि पाए, होइन? छोरा, घरले छोरो पाए। अब त्यहाँदेखि चाहिँ उ गरेर त्यहाँदेखि अब के गर्ने त, यसले कसलाई हेर्ने त, खेतीपाती गर्नु पर्यो, अब हात र मुख जोड्नु पर्यो, होइन? उनीहरू व्यस्त भयो। त्यहाँदेखि फेरि असादी थोराम्बे भनेको अब सोदुङ्गेले मोहाङदेम्बे थाबेदी बानु बाउ आमाकोमा चाहिँ पेलिदी बाला फाक्से बिन्ती बिछ्याए। सवादी मुइङ भनेको चाहिँ समाचार, शुभ समाचार, तपाईँको चाहिँ त नाति घरले छोरो, घरले नाति भयो। अब त्यसरी घरले नातिलाई हेर्ने चाहिँ त्यहाँनिर मैले चेली कान्छीलाई लिएर जान्छु है भनेर चाहिँ त्यहाँनिर पेली बाला फाक्तो बिन्ती चढायो, होइन? पेलिदी बाला फाक्तो अब त्यहाँदेखि उसले थाबुते बानु यम्बरे मे आम्बी थेन्दाङदी आशा बोरा। याङसिङहुम खेन्चेली मेङ्गो असादी योराम मेति याङसी मेम्मा बोक्से मुधुङदी जे यागे जुबाङ सावादी ये हाङबाङ बे मुधुङदी जे यागे मुधुमदी जे याबु मुधुमदी जे याबु ngela गर्ने ला त ते पेना नाम त ते पेना। बाबुले के भन्यो, ए छोरा, ठिकै छ त, छोरा भयो, म नाति पाएँ, म नातिको अब बाजे बोजू त भयो, नाति छ, राम्रै भयो, तर चेलीलाई नलैजाऊ, चेलीलाई लगिस्, यदि लगिस् भने पछि ऊ भयो भने हेर्ने ला त ते पेना। अनि त मुधुङदी चाहिँ या हैन, नराम्रो उयोहरू घटनाहरू होला, अप्रिय घटना होला, अप्रिय घटना घटाउला, अप्रिय घटना घट्यो भने के गर्ने? अब त्यसो भन्दाखेरि के भन्यो त भन्दाखेरि उसको छोराले आम्बी थाबे वा पानु यम्बे। हिङ्गा याङसिङगुमा सिमेरिङ माङ्गेना मेम्मा आन्चेली याङसिङगुमा आन्चेली मेने हामदाङबा मेम्मा मुतुङदि चाहिँ यामे बो भनेर चाहिँ हामदाङबा मुतुङदि चाहिँ या बोक्से बर चाहिँ यादि साम्बा म हिङ्गा साम्बा नहोङमा मेम्मा का हो तमा हेन्दाङदे आशा बोरा मेम्मा गमदारी मेम्मा हिङ्गा पुङ्गा भनेपछि भन्नुको मतलब के त भन्दाखेरि बाबु, अब बाबुले के भन्यो त, छोरा चेलीलाई नलाइज, चेलीलाई लगाएपछि भोलि अप्रिय घटना घटाउलास्, केही होला, त्यसो अप्रिय घटना घट्यो भने अप्रिय घटनाको जिम्मेवार तँ होलास् अब भनेर चाहिँ त्यो उसले बाबुले सम्झायो। बाबुले सम्झायो, आम्बी मेरो त चेली हो नि त, सिमेरिङ माङ्गेना मेरो चेली, चेलीलाई त्यसरी मैले लगेपछि कसरी त्यसरी हुनै सक्दैन। इनकेस त्यस्तो भयो, यदि त्यस्तो भयो भने सब मेरो चाहिँ परिवार चाहिँ जिम्मेवार हुन्छ भनेर चाहिँ अब उसले चाहिँ त्यहाँदेखि उ गर्यो है। त्यसो भएपछि ल हम्बर थेन्ताङदि आशा बोरा त्यही तर याङसी हामदाङबा बोक्से बर मुतुङदि चाहिँ यागे जो बर एने खाम एने चाहिँ यादि साम्बान यादि साम्बान खुङ्मा पुग्नु भनेर चाहिँ उसले उ गर्यो। यदि तैँले चाहिँ अब ठिकै छ, तैँले त चेली हो लाइज, तर पछि केही चाहिँ अप्रिय घटना घटाइस् भने त्यसको रिस्पोन्सिबल तिमीहरूको परिवारै भनेर चाहिँ उसले भनेको हुन्छ। र उसले पनि मेरो परिवार नै सबै जिम्मेवार हुन्छ भनेर उनको छोराले पनि भनेको हुन्छ है। अनि त्यही अनुसार चाहिँ उसले त्यही अनुसार चाहिँ अनि त्यही अनुसार मिलाएको हुन्छ, होइन? अनि त्यसरी झरेको हुन्छ। अनि पछि तल ल्यायो, होइन? खजुम्दि गङ्गा इसिक साम्जिकदि मुन्धुम इसिक अक्के वादा चाहिँ भसादि योरामिए, होइन? भसादि योरामिए। अब त्यहाँदेखि त्यही अनुसारलाई यो गर्यो, होइन? बा याङचो तर हामदाङबा बोक्से याङसी गर्दाखेरि अनि चेलीलाई ल्यायो, चेलीलाई ल्याएपछि उनीहरूको चाहिँ याङदाङ, याङदाङ भनेको कोक्रो, होइन? याङदाङ चाहिँ कुनै मेम्मा लाङले मेन्दु। आला खुन्ची मेम्मा काप्पुनु काप्मु चाहिँ मेम्मा पेसी, कृषि योग थियो, कृषि योगमा बाहिरको यान्था यो पेसी, यान्था यो पेसीले मेम्मा याङसेङ कुन्चेली मेले थेन्दाङ नाक्पा बोरा, नाक्पा भनेको चाहिँ यो भतिजो। बा नाक्पान मेन्दु मेनी आला लाङ्गेलाई उ गर्नु। त्यही भएर चाहिँ चेलीहरूले माइती अथवा नानीहरूलाई चाहिँ अथवा कोक्रो चाहिँ लात्तीले त्यो नगर्नु भन्छ। अनि लाङ्गेले वान्दु मेन्दु भने हेनेको पामेम्बा साए, मामेम्बा साए, पामेङ खुम्साए, सामेङ खुम्साए। त्यहाँनिर अब अनेकौँ त्यो नराम्रो उयो शब्दहरू प्रयोग गरेर चाहिँ उनले लात्तीले याङदाङलाई उयो गर्दै थियो। त्यतिखेर चाहिँ के त भन्दाखेरि अब त्यसमा कुकुङबे वा लगाउनेहरू अनेकौँ तरिकाले लगाएको हुन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ, त्यो भूगोल अनुसारको देवा साम्बाहरूले त्यो गर्छन्।
हजुर, हजुर।
अनि अब त्यसरी उ गर्दाखेरि उनीहरू चाहिँ अब यान्था, यान्था भनेको खेती, होइन? त्यहाँदेखि आउँदाखेरि अब कसैले भन्छ, ए सबाले नु थुङसुबे निसु यताउति भन्छ, होइन? तर त्यो चाहिँ प्रकृतिको नियम हो, होइन? प्रकृतिको नियममा त्यो गर्नै पर्दैन, होइन? अब नुङ्गो हाम भाषामा कुङमा, नु कुङमा भनेको गान्निन हो, होइन? अनि त्यसरी त्यो भएपछि अनि बाजोइ तेन्दम याङबालाई उसले भन्यो, लुक्लिना अदङनामा आम्बी अन्त आन्जुम भोए हिङ्गा गोमलारी मेम्मा तेन्दाङदि सायो बोरान नु थुङसे पेका नु कुक्से भनेपछि हामी नु बे भनेर चाहिँ उनीहरू गयो। आला हिम्मु बेले एन्तेन मेम्मा याङदाङ म याङसेङ कुन्चेली मेले लाङ्गेन गामलारी मेम्मा हल्लायो। हल्लाको देख्यो, देख्यो चाहिँ भने भालो नि नै निवा तुगे, निवा तुगे, अनि निवा तुगे हान्ने भन्यो अब त्यहाँदेखि घरको कुनामा उ गरेर फर्केर बस्यो। अनि त्यसरी उ गरेपछि आक्खो मेम्मा ल खादामे खादामे ल काप्पो बेन्दे। काप्पो बेन्दे ल गर्दा बुढी तब त कुनामा फर्केर बसेपछि ल सेवादि सेन्दो थासु मेना आचुमदि आफानी बोक्से। क्याङस खेने कमदाङ के बोङाङ युङबे। सिंह क्या, आन्जुम बोकमै भनेर चाहिँ अनि सेवादि सेन्दो थासु। अन्त कुनै हाङ्केन दिसिक चालुराङ हिसिङ, किनभने उसले भनेको छ, अब यो त बाबु आमा बिनाको, त्यसरी बाबु आमाले सताउनु नसकेको बच्चा भनेर लात्तीले त्यहाँ उ गरेको छ, होइन? अनि त्यो गरेर रिसाएको छ। अनि त्यो कुराहरू उसले चाहिँ, त्यही त बुढाबुढीले भन्छन्, बुढाले बुढीको कुरा सुन्नुपर्छ भन्छन्, होइन? त्यसले गर्दाखेरि अनि त्यो पनि अब छुट्याउनु नछुट्याउनु सत्य तथ्य छुट्याउने जिम्मा चाहिँ अब केटाको हुन्छ, तर बुढीको कुरा पनि सुन्नुपर्छ भन्ने एउटा त्यो एउटा ज्ञान है। अनि उसले त्यसरी भनेको छ। अनि थे बोक्से आचुमदि आपानि बोक्से आन्जुम्बो माए भन्दा हेनेको केबातु आसेन तो सेदुङ्गेन लेप्माहाङ सारुङ्गेल तर खेनेको गमदाङ भनेर छ पाङ्गो भने मेन्दु भन्नु बेला त तैँले हिजो त भनिस्, तर सोदुङ्गेन लेप्माहाङको छोरा भनिस्, तर तेरो चेलीले भन्दाखेरि त यस्तो भनिराखेको छ, त त्यही भन्दाखेरि के त भन्नु थेन्दाङ रिसायो गोरा। अब फक्ताङले, यो फक्तुङले तिममा पेङखो यो तिम्से, पेङखो रे तिममा, सोलाक रे तिम्से। यसको मतलब के त भन्दा हिजो काग गोरीको बच्चा अन्जुलीमा भर्ने भयो, अन्जुलीमा भर्ने यो बच्चा मुठीभरिको भयो। तर त्यो होइन, चेलीको उसले त्यसलाई चेलीको सरापले अथवा चेलीको त बोलीले गर्दा। त्यही भएर चेलीलाई पनि माइतीले चेलीलाई कहिले दुःख, त्यो उनीहरूको मन नदुखाउनु भनेको। अनि अब त्यसरी त्यो भन्यो, साँच्चै हो कि के हो भन्दा त्यसो भन्ने बित्तिकै उसले के भयो त, अब बुढीको कुरा सुन्यो, अब बुढा रिसायो, भाजै त्यहाँदेखि त म्याहाङ केम्ती सिक्चालो अम्बी हिङ्गा नन्दुदी खारा फे मेरे फेजमदी फे यारेङ्गा गम्दा यगुदी चौँसी नन्दुदी खारा फे भनेको चाहिँ अब हतियार, तरवार यस्तो होइन, म यसलाई मार्छु, मार्छु भनेपछि अब उसले त्यहाँदेखि मार्यो भने त के त, हिजो उसले बाचा गरेर आएको छ नि त सोदुङ्गेन लेप्माहाङ। जति तैँले त्यो गरिस् भने त चाहिँ यादि साम्बाम बोक्से गर, तर परिवारै चाहिँ जिम्मेवारी हुन्छ भनेर भनिराखेको छ, हुन्छु र हुन्छस् भनेर, हुन्छु भनेर भनेको छ। अनि तैँले त त्यसो गरिस् भने त हेर बुढा, होइन? त्यहाँदेखि गमलारी मेमा केचो गोरो दाते मुदुङ यानि भोकन। याङसेङुङ गेन्जेलीमेन फेजमदी फेयाके तेउसे नन्द धाराके मेरे हेने एमके थासु र। अनि थेमको मुदुङदी चाहिँ याबा पगुदी बाङफेने अब मुदुङदी चाहिँ याबा पौ मेम चाहिँ यादि साम्बान। होइन त, अब यस्तो हुन्छ, उयो दुनियाँ हुन्छ, त्यसको उयो भागीदार त हामी हुन्छौँ त। तर त्यसरी उ गर्नु हुँदैन, दिमागले काम गर्नु। त्यही नै ती निवार याम। होइन, एउटा के भन्छ नि भन्छ नि त, बलले होइन, ज्ञानले काम गर्नु भनेर एउटा ज्ञान दिएको छ। मान्छेले बल छ भन्दैमा त्यो दुनियाँ दिवाना गर्ने होइन, ज्ञानले पनि काम। तर कहिले कहिले त ज्ञानले पनि काम दिँदैन। बुढीले हामीले आचुमदे आफाचो भने टिकेर हान्छौँ है। होइन, मेरो साथी, मेरो यो चोक्सु छौँ, दासु छौँ, अन्तेङमै हुना मेरो साथी, बस्ने साथी, बन्ने साथी, सुत्ने साथी, होइन, ल भन्न त के त? होइन भन्दा हामी आसेन आन्छी मेमा खातु, मेमा आजु उसेन, तेन्दामदी मेक्यामा लगेसेला खातु, मेमा आसेन, मेमा फुङजिरी फुङ्गापो भरेर साम्हारे खातु मेमा मेसेन तङने आसिगुमसी बे होइन, लेचिगी लेछाम फुङमा, यगुदी चङसिङमा बेमा फुङमा, इदुक लोङसाम चोगा फुङमा, काकुसु सेसे यङदङ फुङ, खातु सेन्दुस्याङ नेमे। खानेन युरे। अन बगु बाङबे जम्मा मेमा खातु मेमा आवा ये हाङ गन्दाङ खाने मेमा नेति गुबुङ सुप्से। अब होइन, राम्रो नराम्रो फुलहरू सबै चाहिँ नि जम्मा पार राम्रो। नराम्रो फुल त हिजो त्यहाँनिर हाम्रो बिहामा लगनको दिन, होइन, त्यहाँ छुट्याइदिइराखेको छ त। अनि मेमा फुङजिरी फुङ्गापो भेदाङमा फुङजिरी फुङ्गा साम्बाहरूले, त्यहाँनिर फेदाङमाहरूले त्यहाँ छुट्याइदिएको छ। हो, त्यो लिएर आएछ। अनि त्यहाँदेखि पगुदी बाङफे नेटना, हौवादी बाङफे नेटना मो गमलारे नालीदी थाङबेन सिसा मेन्सिङ नाली थाङबेन साहा हा त्यसै। खम्बरे बेला याङसिङ बेन्जेली मेरे मेमा गमलारे निसु निसु बेला ने पेना पेना केले बेला। कुनैमा कुसाम्बो भनेको छाती। कसैले त्यो कुनो पनि भन्छ, होइन, दुधको उसमा हान्यो भने तर त्यो छ नि, तर छातीमा, होइन। अनि त्यही भएर चाहिँ चेली माइतीले फुङले उयो हाना हान्नु खेल्नु है भन्ने कुरो एउटा हो। अनि त्यसरी उ गरेरले त्यहाँदेखि उ गर्न, त्यहाँदेखि उ हुनेको यगुदी जङसिङमा पेमा फुङले गामलारे मेमा सुप्से गामलारे हुने केनाकेले बेला।
Pagudi पाङबे सबैजना भएभरको गाउँको उसलाई जुन त्यो फुलहरू चाहिँ ल्याएको थियो, राम्रो राम्रो फुलहरू चाहिँ गाउँको चाहिँ नि थाङबेन सिसामेन नाली थाङबेन अब यङ जेनेरेसन सबैलाई बाँडेपछि अनि त्यो चेलीले पनि देख्छ, चेलीले देख्छ, उसले माग्छ। मागेपछि त्यतिखेर अनि तैँले जुन यगुदी चौसिङ पे इदुक्लोङ साम्सोगा कापुदी ससिसासी यङदङ ले छाम्पो भनेको त्यो मृत्यु फुलले चाहिँ साम्बो भनेको छाती त्यहाँ हानिदियो। त्यहाँदेखि नासाम्बोक भनेको नाइटो फेरि, होइन? साम्बोक भनेको माथि है, यो ऊ र तल नाइटो हुन्छ, त्यसमा अलिकति हुन्छ, तर छातीमा हान्नु भनेको त्यसमा अब कुपुङ बेवाल कसैले अब दुधको मुन्टोमा हान्यो भन्ने पनि भन्छन्, कसैले के भन्छन्, त्यो आफ्नो उ छ, तर चाहिँ छातीमा हान्नु। त्यसरी तैँले त्यहाँनिर थुकेर हान्नु। हानेपछि कुनै चाहिँ त्यो यगुदी चौसिङ पे पुङ्याले चाहिँ त्यो भएपछि ऊ यगुदी चौसिङ पे भनेको मृत्यु हुन्छ। मृत्यु भएपछि काटेको ऊ पनि हुँदैन, खत पनि हुँदैन, ऊ पनि हुँदैन, होइन? अनि त्यसरी उ गरेपछि कसैले ऊ पनि देख्दैनन् पनि, ऊ पनि हुँदैन भनेर उसले आइडिया सिकायो बुढीले। अनि उसले हलो खचुम्दी खङ्गा इसी साप्जिति मुन्धुम अखेवादा चाहिँ इसिङ न तितिको भोङहा जम्मा सुपसुमेनी। अनि त्यहाँदेखि भएभरको फुल उसले जम्मा गर्यो। अनि बाँट्यो नाली थाङबेन गाउँमा सबैलाई उ गरे, सबैले उ गरे, नाली थाङबेन त खुसी भयो, कति राम्रो भयो, बास्ना आउने उ गरेर खालखालको फुल। भरे त्यो चेलीले देख्यो, चेलीले अनि माइतीलाई माग्यो, माइतीले माग्दाखेरि जुन त्यो उसको बुढीले भने अनुसार चाहिँ त्यो के अरे जुन त्यो छुट्याएको थियो फुल, होइन, साम्बाले, त्यही भएर चाहिँ अब साम्बा या बाहिर भनेको त्यो उनीहरूको आफ्नै उ छ कि, त्यही भएर उनीहरूले छुट्याइदिइराखेको छ, त्यही फुलले चाहिँ उसलाई हान्यो, हानेपछि चाहिँ यगुदी चौसिङ पे। न तितिको इसुमा इसिङ, याङसिङगोम कुन्जेलीमा इसु यगुदी चौसिङ। अब जुन फुल चाहिँ चौरी बरे जस्तै फुल सुके चाहिँ त्यो चेली सुक्यो र मऱ्यो। कसैले 9 दिनमा मऱ्यो भन्छ, सावा येत्नाम घेरेले भन्छ, कसैले फाङनाम घेरेले भन्छ, तर जे जति भए पनि त्यो जुन मृत्युको फुलले हान्यो, तर फुल उसको अन्त्य भयो। हला ठिक चुम्दी ठिक भयो, अब ऊ भयो, म कहाँ के गर्ने, होइन? ऊ त मऱ्यो। मरेपछि अब खान्ने म जम्मा लेची ती लेचक्याङमा सबभन्दा यो के त भन्दाखेरि हरियो झिँगा। हरियो झिँगा त्यसै आउँदैन। हरियो झिँगा आयो भने त्यसमा केही घटना हुन्छ। अनि उनी भन्ने थासो खानु किन त भन्दाखेरि त्यो कुकिक तिगुनाम सेर, कुकिक तिगुनाम सेर त्यो जुन गन्ध बासना छरेपछि सोदोङ लेप्मो तेम्बे त्यो जुन असर पर्छ बनाएपछि, होइन? अन्त हामी पनि त कसै नानीको त कति फोहोर भयो भने, अब कहाँ फोहोर गरे हो यसले, कहाँदेखि फोहोर आयो भने चाहिँ यो ठाउँमा भनेर पत्ता लगाइन्छ। अनि त्यस्तै उसले चाहिँ त्यो गएपछि अनि सोदोङ लेप्मो तेम्बे त गयो। त्यसरी अब सौवा मोइङ, सौवा मोइङ भनेको इङफङहरू, समाचारहरू त्यसरी हुँदैछ। उसले एक कान दुई कान भयो। अब त्यस बिचमा के भयो त भन्दाखेरि फेरि दुईजना सरसल्लाह गरे, बुढाबुढी, होइन? त्यहाँको त्यो सावायाहाङ पाङबेमा भएभरको उसलाई चाहिँ के भन्छ, घुसपेस के? घुसपेसको सृष्टि त्यहाँदेखि भयो कि। र अहिले नेताहरूलाई गाली गर्नु हुँदैन, पहिल्यैदेखि।
उहिल्यै थियो।
अब त्यहाँदेखि के गर्थ्यो भन्दा उनीहरूले चाहिँ बगु उजा उक्तुसी मेन्दुसी मेन, अनि त्यहाँदेखि उ गरे सबैले त्यहाँ भए गरेपछि लो गङ्गा मेमा आफ्नै कालगतिले यो गएको हो, यस्तो उ छैन है भनेर चाहिँ उनीहरूलाई त्यो गरिदियो। अनि सेखादी गुरुमाङसे तर त्यो सत्य सत्य नै हुन्छ। अब त्यहाँदेखि कुकिक तिगुनाम सेरे मेमा सोदोङेले सौवादी मोइङ केरे। सौवादी मोइङ केरेलाई म सोदोङेले मोहाङ लाबो दिनाङ त्यो असादी योराम थानेसिहा। हेन्दाङ सायो सेखानी मेमा बिबी सेखादी कुनुमाङसे कुनै यगुदी चौसिङ पे। आला थे बोक्से अब सबैले सोध्यो। आला थेदाङमा साम्बा त्यो तुत्तु तुम्याङ त्यहाँको त्यो गाउँको भएभरकोलाई सोध्यो कि। अब के त भन्दाखेरि आफै कुनै यगुदी चौसिङ पे बारो। किनभने अघि त्यो खानपान अघि त्यो के भन्छ तपाईँले भन्नुहुन्छ कनिका है। सबैले कनिका खुवाइदिएको थियो कि बासै त्यहाँ त ब्याङबाट लुकिन हतम। अनि त्यो कनिका खाएर अब आफै सुल्टेको। अब अहिले पनि भन्छ नि त्यो लिम्बू, लिम्बू चाहिँ लिम्बू हुँदैन, याक्थुङ चाहिँ लिम्बू चाहिँ को हो भन्ने थाहा छैन। होइन? लिम्बू अब याक्थुङ भएर न लिम्बू भयो नि, लिम्बू त पछि भयो।
होइन? अनि त्यस्तै के सत्य तथ्य उयो मेना थ्याङ बेयो, हापे खुने बेयो भनेर सबैलाई यो गरेपछि त्यहाँदेखि सेखादी गोनु माङ्से भन्यो। तर यो एउटा एउटा त्यो सत्य सत्य नै हुन्छ कि। अब यो के भन्छ, फजी परेरे या फत्तिन साम्बा। यो फत्तिम्बा चाहिँ के भन्छ, राति मात्रै देख्छ क्या, आँखा देख्छ। अब जति त्यो दिउँसो देख्ने जतिलाई चाहिँ भएभरकोलाई सबैलाई त्यो मेमा नाली गुजेम, नाली गुजेम भनेको चाहिँ त्यो अघि भने नि। नाली गुजेम नेत्तुसी घुस बेसी। नाली गुजेम नेत्तुसी अब ऊ त उनीहरू त सबैले भने होइन, अब भएभरकोलाई दिउँसो आँखा देख्नेलाई त सबैलाई। अब फत्तिम्बाले त राति मात्रै देख्छ। अनि त्यो हल्ला भयो क्या त्यहाँ, अब जमघट भयो, जुम्लुङ बोक्से दुनियाँ त्यहाँ दिवाना भयो। अब फरेरे फत्तिन साम्बा त्यहाँनिर सुक्ते दे, सुक्ते दे याङमा अब त्यहाँ अचम्म भयो, उसले त देख्दैन तर सुन्छ नि। सुनेपछि अनि त्यहाँदेखि सोधुङहेल्ले मुहाङले त अनि सोधुङ, मेना थे नि बेङ्गा बम्दाङ भने उसले भन्थ्यो। ले सेखादी गुनु माङ्से लोरोवा मुथान धादे थे बोक्से बा गर्ने थेन्दाङ दिया सा पोरा भनेर सोधुङहेल्ले मुहाङले, मेरो छोरी कान्छी के भएर चाहिँ यस्तो भयो? त साँच्चै हो? लु थाम्मा गर त। लोदी मुथान, त्यही भएर लोरोवा मुथान थाम्मा भन्छ नि अहिले फेदाङमा साम्बा त्यो यो ऊ भन्ने कुरो थुप्रै हुन्छ, तर त्यो काम्ने पनि हुन्छ, तर मुथामा गर्नु सक्दैन भन्ने कारण त्यो हो। काम्नु लगाइन्छ, जाँड खाएको तालमा पनि कामिन्छ, ज्वरोले पनि कामिन्छ, जाडोले पनि कामिन्छ, तर लोथाङ वा मुथान थाम्मा सुक्दैन। फेदाङमा झाँक्री निस्किन सकिन्छ, त्यो गरिन्छ, बनावटी बनाउन सकिन्छ, तर मुथान थाम्मा सुक्दैन। अनि चाहिँ उसले लाउरोवा मुथान थाम हामीले सुन्नुपर्छ, देख्नुपर्छ र उ गर्नुपर्छ। अनि त्यसले ठ्याक्कै अब उसले त दिउँसो आँखा देख्दैन तर सुन्छ, तर उसले त्यो उ गरे, त्यो सुन्यो सुन्यो र त्यहाँ किन त्यसरी भएपछि उसले सत्य तथ्य त्यहाँनिर खाइङमा गर्यो। खाइङमा गर्दाखेरि आम्बी याङसिङगुम देली मेङ्ग आसेन गम्दा नेत्ति दिगु हुङिन यगुदी जङसिङमा पेमा पुङ। इदुक्लुङ साम्सोगा बुङले खाप्पुदी सुगु सेस्की यङदङ बुङले यगुदी जङसिङ पेमा आम्ला। साम्बुङला याङसिङगुम गुन्चम्मा बले नि गम्रे मेमा लेख्दा यगुदी जङसिङ पेकनु भनेर चाहिँ ठ्याक्कै खाइङमा गरिदियो। सत्य तथ्य उसले भन्थ्यो, भनिदिएपछि त अब के हो? अब त्यसमा चाहिँ उ छ, कसैले अब त्यो कुबुङ मेमा फाल्टै यो लगाएको हुन्छ। हाङ्गेन्दी सिक्चालो रे पाजो इतेन्दम याङबा भनेर नन्तु दिखारा पेमारे त्यो काटेर फक्तिम्बाको त्यो ऊ चाहिँ छोटो भएको भन्ने पनि उ छ, होइन? त्यो अब कतिसम्म सत्य छ, त्यो आफ्नै ठाउँमा छ। अनि तर मुन्धुमले चाहिँ त्यो अब त्यो भएपछि अब सोदुङहेल्ले उहाँले थाहा पायो। थाहा पाएपछि अनि त्यहाँदेखि आम्बी खेने कमदाङ बनेर खेन्दाङ दिया साबो र आसेन चाहिँ मेट्ने मेम्बी, होइन? अस्ति भनेको थिएँ नि तैँले त्यसरी उ गर्छस्, उ गरिस् भने चाहिँ त्यस्तो रे तेरो परिवार चाहिँ जिम्मेवारी हुन्छस् है भनेर चाहिँ मैले भनेको थिएँ नि। तर त्यही अनुसार जिम्मेवार अनुसार चाहिँ तैँले चाहिँ अब गर्नुपर्छ, बिहोर्नुपर्छ चाहिँ भन्ने भयो। अनि त्यहाँदेखि के गर्यो त भन्दाखेरि अब त्यसमा सिङयुक्की मुदेन तिमेन अरङ सिंह मेन्दोङ फिन्दु भन्छ, होइन? अब उसलाई चाहिँ के त अब सजाय पायो। उसले चाहिँ के भनेको छ भने मेरो परिवारै भनेको छ, पहिला बाचा गरेका छन्। अनि त्यसले गर्दाखेरि त्यो बाचा अनुसार चाहिँ अब उसलाई चाहिँ दुईवटा चाहिँ सिङयोग मुदेन सिङ र तिमेन अरङ सिंह। अनि तिनीहरू कसैले बाँसको पनि भन्छ, होइन? तर जे होस् कुरा एउटै हो, त्यो कुबुङ एउटा शब्द मात्रै हो। फिम्मा भने उसलाई चाहिँ त्यो के त भन्दाखेरि मृत्युदण्ड, मृत्युदण्ड पायो। अब त्यसैलाई चाहिँ नि उयो हुन्छ, फिन्दुले फेदा सिङयुक्की मुदेन बित्तु तेमेन अरङ बिदि हिदु त्यसै भनेर हुन्छ। यो सिमालीको पातमा तपाईँको पहेँलो एउटा रुख, यो बोट पनि हुँदैन, टुप्पो पनि हुँदैन, अनि त्यो कुनै उसको आन्द्रा भन्ने पनि छ, त्यसले धेरै दबाई आउँछ, धेरै उसमा चाहिँ दबाई हुन्छ। अनि घामलरी बित्तु। अनि त्यहाँदेखि अब के त, कसलाई रह्यो त भन्दाखेरि अब उसले के भनेको छ भन्दा बुहारी सबै परिवारलाई चाहिँ रिस्पोन्सिबल भनेको छ नि त उसले। अनि अब बुढा त मार्यो, बाजै तेन्दोम याङबालाई त मार्यो, मृत्युदण्ड दियो। तर बुहारीलाई के गर्यो भन्दाखेरि अनि बुहारीलाई भयो अयादि चिमजिम नेत्ना, चिमजिम नेत्ना भनेको चाहिँ छिपछिपे पानी अथवा पानीको मूल फुट्ने ठाउँ।
हामीले यहाँ ठ्याक्कै यो चाहिँ पोइन्ट भन्नु होला, होइन? यो तिनटालाई कुन कुनमा उ गरे, यसमा धेरै मान्छे चाहिँ अलमल भइरहेको छ र त्यसैको लागि मैले यो तिनटा भने। अब त्यो जुन बाबुलाई किन त भन्दाखेरि, किन मृत्युदण्ड दियो भन्दाखेरि हिजो चेलीलाई त्यो पछि चाहिँ त्यसरी अप्रिय घटना घटाइस् भने तेरो परिवार नै जिम्मेवारी हुन्छ है भनेर भनेको थियो बाबुले, र उसले पनि भनेको। त्यही भएर त्यो जिम्मेवारी भए। अब एउटा छोरा थियो र बुढाबुढी तिनजना, अनि तिनीहरू चाहिँ जिम्मेवारी भएपछि बाबुलाई त्यसरी मार्यो र दबाईको त्यो एउटा सृष्टि भयो। अर्को अनि त्यो उसको बुढी लुप्लिना अतोङनामालाई चाहिँ के भन्छ, अयादि जिमजिम नेना भनेको चाहिँ पानीको मूल फुट्ने ठाउँ। अनि त्यहाँ चाहिँ लगेर उसलाई चाहिँ एउटा साप्मादि कुमाङ मेम्मा इङसुधो अथवा वरदान दियो त, होइन? हेने चाहिँ kan memma gomdang bokse bagara yangsi nasadi gothangsa ha. Kon memma gomdangba mebokse bara tapemba yamuk mejogu sapmadi kumang kemmu भनेर चाहिँ उसलाई त्यो पानीको मूलमा, त्यही भएर चाहिँ पानीको मूलमा फुटेको ठाउँ, मूल फुटेको ठाउँमा सिमसारमा फोहोर नगर्नु भन्छ। फोहोर गर्यो भने चाहिँ त्यहाँनिर आसेङ्ग हल चुचु भा थङदुबामु याङखे पुङले त्यस्तो घाउ खटिरा निस्किने। अनि त्यो यो लिङ्ग कुहिने, त्यस्तो यो घाउ खटिरा हुने त्यस्तो हुन्छ। र त्यतिखेर चाहिँ तँलाई सेवा सेन होइन साप्मादि इङ खुन्छि साप्मा कुमाङ केम इङेले बेला खुन्छि लारेङ नामलिङ बामेला भनेर चाहिँ उसलाई एउटा वरदान दियो। त्यसको मतलब के त भन्दा एउटा नाग देवता जस्तो पनि अथवा सिमसारमा पानीको मुहानमा त्यो उसलाई एउटा वरदान दिइरहेको थियो र त्यो मारिदियो त्यता सिमसारमा। त्यो चाहिँ लुप्लिना अदोङनामालाई है। अनि बुढा र बुढी मरे। अब रह्यो को त भन्दाखेरि छोरा रह्यो, होइन? अब छोरालाई चाहिँ के गर्यो त भन्दाखेरि अब कुनै यो न जहाँ पछार्यो, अब बलेसीमा पछार्यो मरेन, मूलथापमा पछार्यो मरेन, अगेनामा पछार्यो मरेन, उयो सिँढीमा पछार्यो मरेन, होइन? अब नमरेपछि के त भन्दाखेरि लास्टमा उनीहरू सोदुङ्गेन लेकमुहाङ थेबा, होइन, बाजे र नाति, यसमा के शक्ति छ, केही होला, किन चाहिँ यसरी मऱ्यो, किन चाहिँ उ भयो, ऊ पनि अचम्म भयो, होइन? त्यसमा चाहिँ एउटा के हो त, उनीहरूको वार्ता भयो। अब उसले के भन्यो, जति गर्दा पनि ऊ भएन, नमरेपछि त्यसमा नातिको पनि एउटा शक्ति हो, होइन? अब किन चाहिँ मरेन? छोरालाई मृत्युदण्ड दियो, बुहारीलाई मृत्युदण्ड दियो, तर नातिलाई त्यो दिँदा किन चाहिँ त्यस्तो भनेर चाहिँ त्यो गरेपछि अब कुनै मेन आला खुन्छि नेछि पारेसी साप्मादि त्यो त्यहाँ मुन्धुम पोकमोहे अप्रिय घटना त्यो घटेर त्यो हुनु थियो, मुन्धुम हुनु, र उसले चाहिँ त्यहाँनिर दुईटा थेआङनि गम्दा यगुदि जङसिङ थेनि बोक्से भन्दाखेरि त्यहाँदेखि उनीहरू त जता जे गरे पनि अब चपति थुङ्वा अलान बगाउँदा पनि नबग्ने, मिजुम्दी मिराक लान आगोमा लाउँदा पनि नमर्ने, नजल्ने। ए बाबा, यसमा चाहिँ केही छ भनेपछि यसलाई के भन्छ, उसले सम्झे के हो त यो भनेर भन्दाखेरि नातिले भने हामीले हिङ्गा गोमे मासेन नावादि चाहिँ ताङमाले चोगाङेले बेला सेन्दिवा बेगे साप्मेले साप्ताङेले पनि इक्सादि खाम्बेक नेबे तरौङदि ताङसाङ नेबे यगोदि जङसिङ मेम्बेक ना मेम्बा कमदाङने चोगाङ वा सेन्दिवा बेगे साप्मेले निङ्गी वा आदा सुक्पेत्तो कमदाङ साप्ताङ आल्ले जोगुनिङ्गा आल्लो यगोदि जङसिङ सेक्कादि मेम्मा कुनु माङसे आल्लो कमदाङबा येने थेबारे मेम्मा कमदाङबै बोङगर हिङ्गा गोलो साप्मादि कुमाङ इक्सा अन्य मुनु चाहिँ हिङ्गा यगुदि जङसिङ बेक्का भनेर चाहिँ उ भयो। अब त्यो बाजे र नातिमा उ भएपछि केही गर्दा नसकेपछि उसले के त भन्दाखेरि नातिले के भन्नु, मलाई बनाउनु सृष्टिकर्ताले बनाउनु र चाहिँ नि भविष्य लेख्नेले, लेखन्तले लेख्दाखेरि, निङ्ग्यो आदर्श भाग्य विधाताले लेख्दाखेरि म चाहिँ यो ठाउँमा पृथ्वीमा कहिल्यै पनि नमर्ने, होइन, एउटा उ छ, मेरो नाम कहिल्यै पनि नमर्ने त्यस्तो चाहिँ लेखिदिएको छ। त्यही भएर तपाईँले जति प्रयास गर्नुहुन्छ, जताततै पछार्नुभयो, जताततै गर्नुभयो, आगो लगाउनुभयो, जे गर्दा पनि तपाईँ असफल हुनुहुन्छ। तर मैले नियम र कानुनमा हार्नुपर्छ। हिजो मेरो बाबुले गरेको वचन, ऊ जिम्मेवार थियो, त्यसले गर्दा म प्राण त त्यागौँला, तर मेरो नाम चाहिँ पृथ्वी हुन्जेल, आकाश धरती चाहिँ ऊ हुन्जेलसम्म, नभए तपाईँले वरदान दिनुभयो, मेरो प्राण त्याग्छ भनेर चाहिँ उनीहरूको भयो, वार्ता भयो। त्यस्तो गर्दापछि ए हो र भनेर के गर्ने त तँ? अब तँलाई उयो गर्दाखेरि त्यतिखेर नै उसले के गर्थ्यो त भन्दा, जो तँ प्राणै त्याग्छस् भने तेरो नाम कहिले हराउँदैन। सावारी येहाङपाङ इक्सागा बेग्नेले तरौताङसा, पृथ्वी हुन्जेल, आकाश धरती हुन्जेल तेरो नाम कहिले हराउँदैन। यहाँ बस्नेले तँलाई जहिले पनि पुकार्नेछन्। तैँले चाहिँ धेरै उसमा गरेर बस्नु, तँलाई धेरै ठाउँ पुकार्नेछन्। उसले आठ नौवटा नामले पुकारेको छ।
ए।
अब त्यही नामले गर्दाखेरि नै अहिले फेदाङ्मा फेदाङ्मा, साम्बा साम्बा, तुम्याङहाङ तुम्याङहाङ आफै झगडा गर्छन्।
कन्फ्युज भएर।
एउटाले यो भन्छ, अर्कोले यो भन्छ, अर्कोले के भन्छ, है, तेलारा लाजिरा पनि गर्नु भन्छ। अर्कोले भन्छ, है, एकेराङ तक्पेराङ पनि गर्नु भन्छ, होइन? अनि अर्को, है, सेअक्लुङ अक्वानामा पनि भन्छ। अनि अर्को, है, नेत्तिन्ना फुङतिन्ना। तर त्यो चाहिँ के त? तर जो सुने, त्यो सबै उसले नाम पुकारेको छ। आठ नौवटा नामले उसले पुकारेको। अनि तर उसले अब यसैमा चाहिँ के त भन्दाखेरि अब त्यहाँ के भन्छन्, काप्ला भनेको हुन्छ, सावारा एछाम काप्ला, पेली वाफाङसाम काप्ला, नेत्तिन्ना फुङतिन्ना काप्ला, अब त्यसरी एक्केराङ तक्केराङ, सेअक्लुङ अक्वानामा, तेलारा लाजिरा भनेर त्यहाँ थुप्रै नामले चाहिँ पुकारेको हुन्छ। त्यही भएर नै साम्बाहरूले अथवा फेदाङ्माहरूले, साम्बा फेदाङ्माले तोङसेङ र दिङमा गर्दैन, तर साम्बाहरूले ठाउँ छैन भने तपाईँको अब बजार व्यवस्था छ, बजार व्यवस्थामा आँगन छैन कसैको, र त्यही भएर मूल थाममा नै तोङसेङ पोङमा। त्यो चाहिँ के त भन्दाखेरि सावारा एछामो गाप्ला भनेको छ नि उसले चाहिँ। त्यसले गर्दाखेरि त्यो आठ नौवटा नामले गर्छ, त्यो नौवटा नाममा एउटा कि एउटा चाहिँ भन्छ, होइन? तर है कसैले भन्छ, "ए, यो पो त," अर्कोले भन्छ, "है, यो पो त," तर सबै एउटै। अनि अब येबाहरूले के गर्छ भन्दाखेरि अब घर पछाडिपट्टि उ गर्छन् र यो गर्छन्, किनभने येबाहरूले बाहिर दिनुपर्छ, भित्र। साम्बाहरूले त्यसैबाट। अनि त्यही त्यो धेरै तरिकाले उ गरेको हुन्छ। अनि सेअक्लुङ अक्वाना, अनि सेअक्लुङ अक्वानामा भने के त कसैले अब हुन्छ वालुङ। अब यो वानामा चाहिँ फेरि यो भइराखेको छ। अनि कसैले भन्छ, सेअक्लुङ अक्वानामा त त्यो नाति कसरी भयो, नाति त त्यहाँ पछाडि मार्दाखेरि त सोघा भयो नि हो भन्ने पनि छ, होइन? तर पछार्दा त मरेन नि ऊ त, त मरेको छैन, त भरे त प्राण त्याग्ने कुरोको मात्रै ऊ छ। अनि त्यसले गर्दाखेरि त्यो पछाडि पछार्दा मरेको भए सोघा हुन्थ्यो, तर पछार्दा मरेन, सिँढीमा पछार्दा पनि मरेन, चुलामा पछार्दा पनि मरेन, मूलथाममा पछार्दा पनि मरेन, तपाईँको गलेसीमा पछार्दा पनि मरेन भनेको छ नि। तर भरे उनीहरू चाहिँ वार्ता भएर के हो त सत्यता भनेर उ गर्दाखेरि त्यही भएर सेअक्लुङ अक्वानामा भनेर चाहिँ उसले धेरै आठ नौ प्रकारले उसले उ गरेको। अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ अब कसैले चाहिँ जुन खपुरा मेलोङहाङमा चाहिँ त्यहाँनिर किचिएर मरेको र त्यसलाई उ गरेको भन्छ। तर त्यसो गर्दा मुन्धुमलाई विश्वास गर्ने आधार हुँदैन, किनभने खम्बाले किचिएको भने किचिएर मर्नु, कुरेर मर्नु, त्यो उ गरेर डढेर मर्नु, बगी मर्नु, पुरी मर्नु, यी त साम्सोगा है, त्यो चाहिँ साम्सोगापट्टि भयो, खपुरा मेलोङहाङ। अनि लुप्लिना अदङनामा नै त्यो भन्छन्, तर त्यो होइन, लुप्लिना अदङनामालाई त अघि त्यो एउटा उसमा सिमसारमा मारेको र बदला। अनि अब नातिलाई चाहिँ त्यो पछार्दा नमरेपछि लास्टमा उनीहरू वार्ता गरेर चाहिँ प्राण त्याग गरेको मात्रै हो, त्यो त्यहाँनिर पछार्दा मरेको होइन। त्यही भएर पछार्दा मरेको भए सोघा भन्दा हुन्थ्यो, होइन? तर त्यो होइन। अनि त्यहाँ जुन अब सेअक्लुङ अक्वालुङ, अब अक्वालुङको बारेमा चाहिँ के त भन्दाखेरि अब अयादि पङलुमलाई लेप्तुले बेला त्यहाँनिर सेरीको हो। अब तिनीहरू चाहिँ कनेक्सन छ। यसमा चाहिँ किन त विश्वास गर्ने आधार के के छ भन्दाखेरि अयादि पङलुङ लेप्तुल अयादि पङलुङ पोक्से, अयादि पङलुङ पोक्सेले भयो, सेअक्लुङ अक्वालुङ भयो, लराङदि सेरी भयो, लराङ भयो, सेरी भयो, पङलुङ भयो, धेरै भएको छ। त्यो चाहिँ सृष्टि भयो। तर तँ चाहिँ यसरी बस्नु है भनेर एउटा भोलि सेरी थेक, होइन? सेअक्लुङ अक्वानामा बोक्साङ खेने मेम्मा याङ्सी लराङदि सेरी थेक्तु लोक्पादि सिङ्गिम कोसो भनेर एउटा वरदान पाएको, होइन? सेरीको फेरि त्यो खालखालको हुन्छ। अब फेरि मान्छेले के हुन्छ भन्दाखेरि सेरी त यसरी भएको होइन नि भनेको छ। सेरी चाहिँ कुन उसमा आउँछ भने तीन प्रकारमा आएको हुन्छ। एउटा सेअक्लुङ अक्वालुङ र लोक्पादि सिङ्गिम कोसो सेरी र लराङ थेक्तु भनेर चाहिँ उसलाई त्यो वरदान दिएको छ भने अर्को सेरी चाहिँ कहाँ आउँछ भन्दाखेरि काइति लुङथुङ पोक्से, काइति लुङथुङ पोक्सेले कुन सेरेसी खाम्बरे हिङ्गा थाङ सेरी पोङाङ यो खेने म लराङ बोक्साङ खाम्बरे मेम तुमदेम हेनालुसी। तर त्यो चाहिँ सेरीको उत्पत्ति होइन फेरि। तर जुन चाहिँ अयादि पङलुङ पोक्से, अलाङदि पङलुङ पोक्सेले माथि सेरी भयो र तल लराङ। अनि त्यही कुरो चाहिँ त्यो नबुझ्नाले गर्दाखेरि तल र माथि जुन सुन्यो, एउटा सुन्यो, त्यसले गर्दाखेरि त्यसैमा त्यो लिँडे ढिपी गर्छ। त्यो लिँडे ढिपी गर्नु भनेको मूर्खता। सृष्टि हुन्छ, जुनै कुरो पनि सृष्टि हुन्छ। सृष्टिलाई एउटाले सुनाउँछ, त्यही सुनाएको चाहिँ फेरि अर्कोले के गर्छ त? प्र्याक्टिकल गर्छ। अनि त्यो कुरो नजान्दाखेरि चाहिँ मेना, अरे मेम्मा खान्नु खुनेको त्यो अक्वानामा मेना होइन। अनि त्यसरी चाहिँ त्यो कन्फ्युज भयो। अर्को कन्फ्युज के भइदियो भने अब त्यो फेदाङ्मा साम्बा येबा नै त्यसरी कन्फ्युज भइराखेको छ भने अर्को कन्फ्युज के भइदियो भने चक्कुसीले ठ्याक्कै फेरि नाग भनेर, हिन्दू धर्म संस्थानको नाग भनेर लगाइदियो के। अनि त्यो नाग होइन, नाग त ऊ होइन, अघि त्यो नाग घरको मुलीमा त्यो पूजै गरिँदैन, प्रमाण पुग्दैन नि। अब त्यो सोगा भन्दा पनि त्यहाँ त प्रमाण पुग्दैन। चेली किचेर मऱ्यो, त्यो सोगा भयो, त्यो सोगालाई त बुझ्न बुझाइँदैन। अनि कसैले चाहिँ नि मेम्मा लुप्लिना अदङना त यो त्यही मेन्दी अराङमा खाने मु त्यो मेम्मा थाक्चुम थाक्पे खिचुम खिपे केसाङ योमा खानेन्छन् भन्दाखेरि अनि त्यो पानीको मुनि त्यो उयो गरेर तान बुन्यो भन्दा त लाटाले पनि प्रश्न सोध्छ नि, प्रश्नको उत्तर पाइँदैन। तर त्यो उयोहरू नगर्नु भन्छु क्या। अनि सृष्टिमा सेअक्लुङ अक्वानामा त्यसरी चाहिँ उ भयो। त्यही अनुसार चाहिँ तैँले चाहिँ त्यसरी वरदान तैँले पाएस्। त्यो कुन कनेक्सन भयो त भन्दाखेरि अब सेअक्लुङ अक्वानामा भनेर बाजेले त्यो होएर बसे भनेको छ नि, तर तँ होस् है त भनेको छैन, होइन? अनि जस्तो अब सेरी भन्छ नि, अब जुन अनि त्यो माथि मात्रै गएको हो, तल लराङ हो, माथि सेरी हो भनेको छ, तर त्यही नै लराङ सेरी होइन। तर जुन पङलुङ पोक्से खाम्रे बेला लराङनु सेरी पोक्से। त्यही अनुसार चाहिँ अब त्यो उनीहरूले त्यो स्वाम्पे र लाहादोङनाले पनि बाचा गरेर छुट्टे। अनि लास्टमा तँ चाहिँ त्यो गरेर बसे चाहिँ चोदुङेनले त्यो भयो। त्यो तिनटै के भयो त? कनेक्सन भयो। अनि त्यसो गर्दा के त भन्दाखेरि मुन्धुम एकदम सत्य छ। अनि मुन्धुमलाई चाहिँ विश्वास गर्ने आधार पनि हुन्छ र प्रमाण पनि हो, प्रमाणित पनि गर्न सकिन्छ त्यसको लागि भन्ने उयो। र त्यसले गर्दा कोही पनि नझुक्किनु होला, चेली पनि होइन र लुप्लिना अदङना पनि होइन। अक्वानामा, सेअक्लुङ अक्वानामा पहिला भएको थियो। अनि त्यसरी नै लास्टमा उसले त्यो अब त्यो नाति चाहिँ पछारेर मरेको पनि होइन, तर प्राण त्याग्दा, किनभने मरेन मात्रै सोध्नुहोस्, कसै पनि मुन्धुम साबालाई सोध्नुहोस्, मेम्मेमु मेम्म अथाप मेम्म थाप्सु मेस यगुति जङसिङ मेबेने भनेर भनेको छ नि।
हो, हो, हो।
र त्यो पानीमा बगायो मरेन भने, होइन, मुलथाममा पछार्यो मरेन, होइन? तर के त प्राण त्याग्नु थियो, तर त्यो कानुनको उसमा चाहिँ त्यो लास्टमा त्यसो प्राण त्याग्दा है। अनि त्यसले गर्दाखेरि अब कसैले भन्छ, "थाप्सु सेरो, थाप्सुले सिमै मेसेन" र लास्टमा त्यो बाचा गरेर उ गरेको मात्रै हो, प्राण त्याग्नु मात्रै हो, त्यो पछाएर मरेको। र त्यही भएर सेअक्लुङ अक्वानामन 8-9 प्रकारले गर्नुको कारण त्यो हो। तेजिरी फेदाङ्मा गाप्ला, तुतु म्याङहा गाप्ला, लोकपादी सिङ्गिम गाप्ला भनेर चाहिँ त्यहाँ उ गरेको छ। लोकपादी सिङ्गिम गाप्ला भनेको घरको चाहिँ सेप गर्ने, होइन? सावारे छम्मु गाप्ला भनेको साम्बाहरूले त्यही मूल थाममा चाहिँ फुङसोक देमा गर्छन्, होइन? त्यो ठाउँ छैन भने। अनि अब यमी गाप्ला भनेको येबाहरूले चाहिँ बाहिरपट्टि उ गर्छन्। अनि त्यहाँ धेरै नामले एक्केराङ तक्केराङ बा अगाडि पछाडि सबै लेख्ने भनेको कसैले त्यो तेत्लारा लाजिराबा भन्छ, तर त्यो एउटै हो, त्यो सबै नामले गरेको चाहिँ एउटा मात्रै त्यो सुने, त्यसैमा जिद्दी गर्नु चाहिँ राम्रो होइन भनेर चाहिँ
आदाङबाज्यूलाई।
आदाङबाको लागि त्यही हो आदाङबा सबै। अब यता चकुसेको त्यो कारण पनि मैले भनेँ, उसले चाहिँ अब नाग तलदेखि आएको भनेको छ, होइन? त्यो त झन् उयो सकिगयो। भ्रममाथि उपभ्रम मात्रै हो, त्यो कुनै छैन। त्यहाँनिर नागसँग त्यो सम्बन्धित छैन, किनभने नागलाई घरभित्र पूजा गरिँदैन, सोगालाई घरभित्र पूजा गरिँदैन। अनि सेअक्लुङ अक्वानामा भनेर त्यो मर्यो भन्ने होइन, उसलाई चाहिँ प्राण त्यागेको मात्रै हो र लास्टमा वरदान बाजेले भयो आदाङबे। ल, आदाङबा आसेवा,
ल, आज
पनि
हाम्रो सावाला साम्बा अन्छङ्बो कान्छाले यो हाम्रो चाहिँ सेअक्लुङ अक्वानामाको बारेमा विस्तृत व्याख्या गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै नोगेन भन्न चाहन्छु। अनि यो हाम्रो नेक्स्ट एपिसोडमा चाहिँ यो घर बनाउने मुन्धुम र यो घर बनाउँदाखेरिको अब केलाङ गरिन्छ, त्यसमा चाहिँ अब केसामी नाम्सामीको मुन्धुम पहिले आउँछ कि यो घर बनाउने मुन्धुम अथवा हाम्रो यो चाहिँ के भन्यौँ, पाजाइबाको चाहिँ मुन्धुम पहिले आउँछ भन्ने कुरा चाहिँ नेक्स्ट एपिसोडमा हामी लिएर आउनेछौँ। र यति भन्दै आजको हाम्रो सावाला साम्बा चाहिँ अब हाम्रो अन्छङ्बो अथवा भवानी कान्छाज्यूलाई धेरै धेरै नोगेन भन्दै सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग बिदा माग्न चाहन्छु। सेवारो आदाङबाज्यू, तपाईँलाई पनि सेवारो, सबै ग्लोबल नेटवर्कको अडियन्सलाई पनि सेवारो।
Iyu mamange sewaro, kuksogen chibakang sewaro. Iyu mamange sewaro, kuksogen chibakang sewaro. Lasemi seleng sewaro, nuhangwa mui naktigero. Lasemi seleng sewaro, nuhangwa mui naktigero. Nuhangwa mui naktigero. Porokmi yombhami khenero, thumsangu sakma abire o. Porokmi yombhami khenero, thumsangu sakma abire o. Sese mani sammang khenero, nusikum mingwa abire